मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।
नमस्कार, कार्यक्रम अँध्यारोबाट उज्यालोतिरको अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। सरकारले आफ्नो 100 बुँदे कार्यसूची अन्तर्गत 5औं नम्बरको कार्यसूचीमा संविधानको बहसपत्र तयार गर्ने कार्यदल गठन गर्ने भन्ने उल्लेख भएको थियो। सोही बाचा अनुरूप कार्यदल गठन भएको छ र त्यसको पहिलो बैठक पनि प्रारम्भ भइसकेको छ 2 दिन अगाडि, जसमा सबै राजनीतिक दललाई मात्रै होइन, दलभन्दा बाहिरका विज्ञहरूलाई पनि समावेश गर्ने भनिएको छ। प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 6 दल र राष्ट्रिय सभाका थप 3 दल गरेर 9वटा दलबाट यसमा सहभागी सदस्यहरू रहने हुँदा त्यसभन्दा बाहिर विज्ञहरूलाई पनि सहभागी गराइन्छ। प्रधानमन्त्रीका राजनैतिक सल्लाहकार असीम शाहको नेतृत्वको उक्त कार्यदलमा राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट एकजना अनुभवी जो कपिलवस्तु क्षेत्र नम्बर 1 बाट प्रत्यक्ष रूपमा निर्वाचित सांसद मोहन आचार्य समावेश हुनुभएको छ। मोहनजीको राजनैतिक आरोहण चाहिँ यही 82को निर्वाचनका ताका मात्रै भएको, तर उहाँको लामो संवैधानिक कानुनी संलग्नता रहेको छ। विशेष गरी 62-63को आन्दोलन पश्चात निर्माण भएको अन्तरिम संविधानमा पनि उहाँ राष्ट्रिय मानवाधिकार आयोगमा आबद्ध भएको हैसियतमा सहयोगी भूमिकामा हुनुहुन्थ्यो। 64 सालको संविधान सभा होस् अथवा त्यस पछाडिको दोस्रो संविधान सभाको निर्वाचन र त्यसबाट जारी भएको संविधान 72को संविधानमा त उहाँ अन्तर्राष्ट्रिय विकास साझेदार संस्था युएनडिपीका तर्फबाट कानुन विभाग प्रमुखका रूपमा संविधान लेखन प्रक्रियामा हुनुहुन्थ्यो। त्यस पश्चात उहाँ केही वर्ष डेनमार्क को कानुन हेर्ने निकायमा आबद्ध हुनुभयो र अहिले निर्वाचनको पूर्व सन्ध्यामा राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेर उहाँ कपिलवस्तु क्षेत्र नम्बर 1 बाट निर्वाचित हुनुभयो। मोहनजी, स्वागत छ।
धन्यवाद,
सबभन्दा सुरुमा त तपाईँलाई तेह्रौँ बधाई। पहिलो बधाई तपाईँ कपिलवस्तु 1 बाट निर्वाचित हुनुभयो, दोस्रो बधाई तपाईँ संविधान संशोधन बहसपत्र तयार गर्ने कार्यदलमा हुनुहुन्छ र तेस्रो बधाई चाहिँ नयाँ दलका नयाँ अनुहार मात्रै गइरहँदा एउटा परिपक्व र सँगसँगै अनुभवी पात्र पनि प्रवेश गर्नुभएको छ भर्ती गर्नलाई।
धन्यवाद, धन्यवाद।
यो पहिलो बैठकमा के भयो?
खास गरी हिजोको अस्ति जुन भयो पहिलो बैठक, बुधबार भएको पहिलो बैठकमा चाहिँ एउटा इन्ट्रोडक्टरी खालको बैठक थियो। त्यो एक खालको एक आपसमा चाहिँ परिचय पनि गर्ने, नौवटै राजनीतिक दलको तर्फबाट आफ्ना आफ्ना कुराहरू पनि राख्ने र नेपाल सरकारको तर्फबाट चाहिँ यसको उद्देश्य के हो, संविधान संशोधनको उद्देश्य चाहिँ के हो, हामीले कति इस्युहरू खोल्न खोज्दैछौँ, कसरी अगाडि बढ्ने सोच चाहिँ नेपाल सरकारले बनाएको हो र यो विषयवस्तुलाई अगाडि बढाएको भन्ने जस्ता कुराहरूमा चाहिँ सरकारको तर्फबाट क्लियर पार्ने र केही बुँदाहरू चाहिँ संशोधन गर्न सकिने, संशोधन हुन सक्ने बुँदाहरू चाहिँ अथवा धाराहरू, संविधानको धाराहरू यी हुन सक्छन् भनेर चाहिँ दुइटै प्रधानमन्त्री कार्यालयको कानुन हेर्ने सचिवले केही प्रस्तुति गर्नुभएको थियो र केही प्रस्तुति चाहिँ यो खास कानुन आयोगको चाहिँ सचिवको तर्फबाट पनि उहाँले पनि राख्नु भएको थियो। र इस्यु चाहिँ ओपन, अलिकति छलफलको निम्ति ओपन भयो, तर मोडालिटी चाहिँ कसरी जाने, कुन खालको मोडालिटीमा हामी जाने, यो चाहिँ बहसपत्र त भनेकै छौँ हामीले होइन। बहसपत्र भन्दा भन्दै पनि त्यो बहसपत्रको चाहिँ कति कति त्यसको मेथोडोलोजी के हुने, तरिका के हुने, कसरी जाने भन्ने खालका कुराहरूमा चाहिँ अलि बढी छलफल भयो हिजो। र केही कुराहरू चाहिँ राजनीतिक दलको जुन विभिन्न राजनीतिक दलको नेताहरू स्पष्ट हुनुहुन्थेन, जान खोजेको के हो, गर्न खोजेको के हो लगायतका कुराहरू इस्यु ओपन नै गर्ने हो कि होइन।
स्वयं राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ स्पष्ट छ त्यसको नेतृत्व अथवा सरकार?
पार्टीको नेतृत्व स्पष्ट नहुने कुरा भएन, स्पष्ट नहुने कुरा भएन, किनकि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको आफ्नो बाचापत्रमा भएको विषय, बाचापत्रको बुँदा नम्बर 10 मै हामीले त्यो कुरा राखेकै छौँ, पहिलेदेखि आएकै विषय भयो। अनि त्यही कुरा चाहिँ नेपाल सरकारको कार्यसूचीमै आएको छ भनेपछि ती त छ, तर त्यति हुँदाहुँदै पनि राष्ट्रिय स्वतन्त्र पार्टीले राखेका इस्युहरूलाई मात्रै सीमित गर्ने गरी अथवा त्यति मात्रै विषयमा बहस चाहिँ सीमित गर्ने गरी गएको भए सायद सरकारले एउटा के अरे संशोधन प्रस्तावै लिएर आउँथ्यो, अनि त्यो संशोधन प्रस्तावमा बल्ल छलफल गर्ने हुन्थ्यो होला। त्यो चाहिँ होइन, सङ्कुचन हामी गर्न खोजेको होइन, ओपन नै गर्ने हो भन्ने कुरा हिजो अस्ति चाहिँ जुन हाम्रो पहिलो बैठक बस्यो, पहिलो बैठकमा क्लियर भएको छ। जुन सामान्य प्रधानमन्त्रीको प्रमुख राजनीतिक सल्लाहकारले ती कुराहरू क्लियर पार्नु भएको छ।
प्रमुख राजनैतिक सल्लाहकारको योग्यता क्षमतामा प्रश्न होइन, तर उहाँ संवैधानिक कानुनको विद्यार्थी पनि होइन, ज्ञाता त परको कुरा, एउटा उदार, लचिलो र सँगसँगै यसअगाडि संसदको 3 वर्षे कार्यकालको अभ्यास र अनुभव बाहेक उहाँ त सिनेमा बनाउने मान्छे हो। त्यसैले गर्दाखेरि त्यसका विषयमा स्वयं पहिलो बैठकमै पनि प्रश्न उठ्यो नि होइन, उहाँको योग्यता र क्षमताका विषयमा।
घुमाउरो पारामा उठेको हो कि जस्तो लाग्छ, सोझै त कसैले त्यस्तो भन्नु भएन। तर उहाँले आफूले पनि फेरि के भन्नुभयो भन्दा यो त सरकारको विषयवस्तु भए हुनाले कार्यदल हो, टेक्निकल टिमको रूपमा चाहिँ नभएको र कार्यदल भए हुनाले कार्यदलको रूपमा चाहिँ त्यसको संयोजन गर्ने, सहजीकरण गर्ने जिम्मेवारी मात्रै मेरो हो। विषयवस्तुमा, टेक्निकल इस्युहरूमा, संविधानका अन्तर्वस्तुहरूमा भनौँ न, ती विषयहरूमा चाहिँ सबै राजनीतिक दलहरूले सहमति बनाएर जाने हो। मेरो आफ्नै पोजिसन त्यस्तो केही छैन र नेपाल सरकारको पनि पोजिसन छैन भन्नुभएको छ। उहाँले प्रश्न भन्नुभएको छ, समन्वयको भूमिका हुने भए हुनाले यसलाई अन्यथा लिनुपर्छ जस्तो लाग्दैन मलाई।
समन्वयकारी भूमिका हो भनेको सबै सदस्यहरूलाई आह्वान गर्ने, किनभने समन्वय गर्नलाई त्यहाँ प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 6वटा राजनैतिक दल छन्, राष्ट्रिय सभाका थप 3 दल मधेस केन्द्रित दलसहित गर्दा 9वटा दल भए।
हो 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 हो
प्रधानमन्त्री कार्यालयका सचिव हुनुभयो, कानुन आयोगका सचिव हुनुभयो, सदस्य सचिवको जिम्मेवारी लिने अर्का सहसचिवले गर्नुहुनुभयो, अरू विज्ञलाई पनि ल्याइएला।
सर
कङ्ग्रेसले 4वटा प्रश्न राखेको छ, त्यसको निरूपणपछि उसले पनि सदस्य पठाउला। उनीहरूका बीचमा पत्राचार गर्ने, समन्वय गर्ने, संवाद गर्ने र त्यो एक प्रकारले प्रधानमन्त्री कार्यालयको प्रोटोकलले त वरिष्ठता पनि देखियो र सँगसँगै उचाइ पनि देखियो। त्यो किसिमको व्यक्तित्व भएका कारणले मात्रै असीमजीले त्यसमा आफ्नो उपस्थितिको सीमा आफै प्रश्न पार्नुभयो नि त।
उहाँले चाहिँ भन्नुभयो, उहाँले आफै के भन्नुभयो भन्दा मेरो जिम्मेवारी चाहिँ समन्वयकारी भूमिका हुन्छ, टेक्निकल इस्युहरूमा चाहिँ मेरो आफ्नो स्टेक हुँदैन, यसलाई चाहिँ यसरी नै बुझिदिनु पर्ला भन्नुभएको छ। भोलि फेरि जुन टिओआर छ, टिओआरमा चाहिँ उपसमितिहरू समितिहरू पनि गठन गर्न सक्ने भन्ने छ। अनि संवादहरू चाहिँ विभिन्न पूर्व प्रधान न्यायाधीशहरू लगायतका विभिन्न चाहिँ राजनीतिक अरू अहिले चाहिँ संसदमा नभएका दलहरूसँग पनि संवाद गर्ने, छलफल गर्ने, अरू स्टेक होल्डरहरूसँग जुन चाहिँ सरोकारवालाहरू छन् उनीहरूसँग पनि छलफल गर्ने भए हुनाले विभिन्न खालका समितिहरू बनाउनु पर्ने, यी जम्मै कुराहरूमा चाहिँ प्राविधिक रूपमा सहजीकरण गर्ने, समन्वय गर्ने लगायतको जिम्मेवारी निर्वाह गर्ने हो।
यसलाई 60 दिनको समय दिएको छैन, तपाईँहरूले 60 दिनभित्रमा के गर्नुहुन्छ?
पहिलो कुरो त मैले हिजो के अरे मैले अघि नै भनिसकेँ, हामीले चाहिँ एउटा मोडालिटी तयार गर्ने हो। त्यो बाचा पत्र के अरे चाहिँ हामीले जुन बहसपत्र भनेका छौँ, त्यो बहसपत्र चाहिँ तयार गर्नको निम्ति त्यसको ढाँचा संरचना कस्तो हुने एउटा विषय भयो। अनि कन्टेन्ट हामीले के के खोल्ने भनेको संविधानको धारा। कहिलेकाहीँ मैले के भन्ने गर्छु भन्दा हामी संविधान सभामा 7 वर्ष लगायौँ, अघिल्लो संविधान सभा संविधानका कतिपय विषयहरू टुङ्ग्याउन नसकेका कारणले असफल भयो। दोस्रो संविधान सभा आयो, दोस्रो संविधान सभाले मात्रै टुङ्गाएको छ। हामीले त्यो अनुभव त भर्खरै भर्खरै गरेका छौँ, धेरै लामो छैन। हिजो मैले कहिलेकाहीँ के भन्ने गर्छु भन्दा हामीले चाहिँ सुन्दर घोडा बनाउन बसेका थियौँ, सुन्दर ऊँट जस्तो बनायौँ, खास गरी आकारको हिसाबले हेर्दाखेरि त्यो खालको बनेकै हो। किन त्यस्तो भयो भन्दा
आकार मात्रै होइन, ऊँट भनेको त संसारका भगवान्ले त्यो एउटा दिव्य कुनै प्राणी बनाऊ भन्दाखेरि सबैका सुन्दर सुन्दर चिज लिँदा लिँदै त्यो कुरूप अनुहार पनि बनाऊ, बोझिलो पनि बनाऊ,
एक्ज्याक्टली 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 हो, त्यस्तो भएकै हो। र एउटा चाहिँ त्यो भएको कारणले गर्दाखेरि त्यसलाई अब सोलिड बनाउने कुरा त फेरि मैले हिजै पनि के अस्ति पनि के भनेको थिएँ त्यो मिटिङमा छलफलमा भने तपाईँ कडा वस्तु भाँचिन्छ र हामीले चाहिँ अहिलेसम्म 68 वर्षको इतिहासमा चाहिँ 7वटा संविधान बनाइसक्यौँ होइन। संविधान बनाउँदैमा त मुलुक बन्दो रहन्छ, हामी त जम्मै खालको अनुभव त गरिसक्यौँ। संसारका यस्ता पनि मुलुकहरू छन् जहाँ संविधान अहिले पनि छैनन्, यस्ता पनि मुलुकहरू छन् त्यो मुलुक जन्मिएदेखि बनेका चाहिँ संविधान अहिलेसम्म त्यही संविधान चलेको छ। जस्तो अमेरिकाको संविधान संसारको सबभन्दा सानो संविधान पनि हो, चलिरहेकै छ।
सबभन्दा लामो पनि हो।
अमेरिकाको चाहिँ लामो होइन, सानो हो, र भारतको चाहिँ सबभन्दा लामो हो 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 हो।
होइन, लामो भनेको इतिहासका दृष्टिकोणले संसारको सबभन्दा सानो हो नि अमेरिकाको त।
भारतको संविधान सबभन्दा ठुलो संविधान हो, तर त्यही चलिरहेछ नि त। यस सच भारत भनेर जन्मिएपछि बनेको संविधान त एउटै संविधान हो होइन। तर हामीले 68 वर्षको 2000 नेपाल सरकार वैधानिक कानुन 2004देखि अहिले खास गरी 72 सालसम्म आउँदाखेरि 7वटा संविधान जारी गऱ्यौँ र त्यसलाई चाहिँ अधिकांश उहरूमा चाहिँ तपाईँ संशोधन गर्दै जानुभयो, समयअनुकूल चाहिँ त्यसलाई परिमार्जन गर्दै जानुभयो भने त्यो ठिक छ। संशोधन गर्न नसकिने अथवा कडा खालको चाहिँ बनाउनु भयो भने भाँचिन सक्छ। त्यसले गर्दाखेरि यति बेला राइट टाइम हो। फेरि एउटा त के छ भन्दा संविधानले नै एउटा संविधानको भाग 27 मा भएका अन्य आयोगहरूको हकमा चाहिँ रिभ्यू गर्ने कुरा सङ्घीय संसदले 10 वर्ष पछाडि रिभ्यू गर्नेछ भनेर त प्रश्नै भनेकै छ। त्यो बेला पनि यसै पनि भएको थियो। अनि प्लस अरू इस्युहरू चाहिँ हामीले यो अभ्यास गर्दै जाँदाखेरि भएका केही चुनौतीहरू छन्। हिजो बाध्यात्मक अवस्थामा चाहिँ राजनीतिक दलहरूले कम्प्रोमाइज गरेर केही ल्याइएका कुराहरू होलान्, त्यसलाई अलिकति सजिलो हलुका बनाएर लानुपर्ने भएका छन्। यी जम्मै कुराहरूलाई यति बेला एकदमै राइट टाइम नै हो। हामीले ती कुरा आइडेन्टिफाई गर्छौँ र।
र कतिपय कुराहरू चाहिँ साझा सहमति गर्न सक्ने विषयहरू होलान्। जस्तो हजुरलाई एउटा उदाहरण दिन्छु, मैले जहिले पनि भन्ने के हो गरेको के हो भन्दा संविधान निर्माणको अवधिमा हामीले चाहिँ अलि बढी बोक्रोमा छलफल गऱ्यौँ। त्यति बेला पनि खास गरी सङ्घीयताको सन्दर्भमा चाहिँ बोक्रोमा बढी छलफल भयो, गुदीमा कम भयो। संसारभरि सङ्घीय प्रणालीमा लाने जाने मुलुकहरूले चाहिँ यो सहशासन र एकल शासनको चाहिँ कम्बाइन्ड रूपको सङ्घीय प्रणाली भनिन्छ। त्यहाँ चाहिँ एकल शासन अन्तर्गत भएका एकल सूचीका विषयहरू, संविधानका अनुसूचीका विषयहरू र साझा सूचीमा भएका विषयहरू कतिपय दोहोरिन्छन्, कतिपय बाजिन्छन्, कतिपय एक आपसमा अप्ठ्यारोमा परेका छन्, कतिपय क्लियरै नभएका पनि छन्। त्यसले गर्दा हामीले त त्यो त अलि बढी घनीभूत छलफल गर्नु पर्थ्यो होला नि त। राज्यको एउटा तहगत संरचनामा कसको अधिकार कति हुने भन्ने कुरामा हामी छलफल धेरै गरेनौँ। छलफल बढी कहाँ गऱ्यौँ भन्दा प्रदेशको सङ्ख्या कति हुने, त्यसको राजधानी कहाँ राख्ने, त्यसको नाम के राख्ने भनेर बढी छलफल गऱ्यौँ नि त। म कहिलेकाहीँ भन्ने गर्थेँ मेरो नाम मोहन नभएर माइकलै भएको भए पनि म अर्कै त हुँदैन थियो, यही हुन्थ्यो नि होइन। त्यसले गर्दा होला कतिपय इमोसनल कुराहरू हुन्छन् होला, तर त्यसैमा मात्रै बढी केन्द्रित हुने कुरा, तर चाहिँ अधिकारको क्षेत्रमा केन्द्रित नभएको कारणले गर्दा अहिले काम गर्न गाह्रो भएको छ नि त धेरै कुराहरू चाहेर पनि।
त्यति बेलाको सङ्घीयतालाई चाहिँ खालि राजनीतिक मुद्दा मात्रै बनाइयो के, राजनीति भनेको त्यसलाई पहिचान पनि भन्न सकियो, त्यसलाई प्राविधिक रूपमा, त्यसको व्यवस्थापकीय रूपमा त्यसका मसिना कुराहरू चाहिँ हेरिएन।
हो, एक्ज्याक्टली त्यही भन्दैछु म। जबकि भोलि फङ्सनल हिसाबले काम गर्ने हिसाबले त कसको अधिकार क्षेत्राधिकार के हुनुपर्छ भन्ने कुरा त क्लियर हुनुपर्थ्यो नि त, अनि नै काम गर्न सजिलो हुन्थ्यो। अहिले पनि बाजिएको छ नि त। कतिपय कुराहरू स्थानीय तहले काम गर्न खोज्छन्। आधारभूत तथा माध्यमिक शिक्षा स्थानीय तहको एक्सक्लुसिभ राइटभित्र पर्छ, भने एकल चाहिँ अधिकारभित्र पर्छ।
अधिकार।
तर शिक्षा भनेर फेरि सङ्घको चाहिँ सूचीमा पनि छ, साझा सूचीमा पनि राखिएको छ। त्यो भएपछि के भन्ने हो भन्दा शिक्षाभित्र त आधारभूत तथा माध्यमिक पनि पऱ्यो नि त। यस्ता धेरै बाजिएका अप्ठ्यारो परेका, अनि त्यो भएपछि सङ्घले के भन्ने भन्दा शिक्षा त हाम्रोमा छ नि त, मतलब साझा सूचीमा छ, तिमीले एक्लै केही नगर अहिले भन्ने भयो। भनेको चाहँदा चाहँदै पनि कतिपय कुराहरू गर्न नसकिने खालका बने त्यो संविधानभित्रै भएका प्रावधानको कारणले। ती खोल्दाखेरि त कुनै राजनीतिक दलको कुनै पोजिसन हुनुपर्ने देख्दिनँ म। कतिपय फेरि पोलिटिकल इस्युहरू छन् जहाँ राजनीतिक दलहरूको आफ्ना पोजिसन हुन सक्छन्। त्यस्तो बेलामा पनि हामी थिग्राउँदै लगेर टुङ्ग्याउन सकिने कुराहरूमा टुङ्ग्याएर लिएर जान्छौँ। जे जे कुरामा असहमति छन्, असहमति भएका कुराहरू फल्ना दलका यी खालका असहमति छन् भनेर प्रतिवेदन बुझाउने हो अहिले। त्यस पछाडि त्यो आधारमा नेपाल सरकारले चाहिँ संविधान संशोधन सम्बन्धी तीन महले विधेयक चाहिँ एउटा विधेयकको रूपमा सिर्जना गर्छ र त्यो विधेयक चाहिँ संसदमा पेश गर्छ, संसदमा छलफल गरेर जाने कुरा हो। अहिले 60 दिनभित्र गरिने भनेको हामी इस्युहरू टुङ्ग्याउन सक्नेमा टुङ्ग्याएर जान्छौँ, टुङ्ग्याउन नसक्नेमा चाहिँ फरक फरक दलहरूकै यी चाहिँ छन् भन्ने गर्छ।
जस्तो अब बहुचर्चित विषयहरू जो 10 नम्बर बुदामा पनि उसले समेटेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले बाचापत्रमा, त्यसैलाई अब यसको झन्डै झन्डै सरकारको कार्यसूचीमा रूपान्तरण गर्ने हो भने त उसले त 5-6 वटा मोटा मोटा कुरालाई पनि भन्छ, जस्तो प्रत्यक्ष निर्वाचित कार्यकारी भन्छ, पूर्ण समानुपातिक निर्वाचन पद्धति भन्छ, मन्त्रीहरू गैर सांसदलाई मात्रै मन्त्री बनाउने, विज्ञलाई बनाउने भन्छ, प्रादेशिक संरचनाको पुनरावलोकन भन्छ, स्थानीय तहलाई गैरदलीय बनाउने भन्छ।
हो, कार्यकारी हो,
यी विषयमा त प्रवेश गर्नु पर्ला।
हो पर्यो, हामी त प्रवेश गर्छौँ। मैले अघि नै भनिसकेँ, खास गरी प्रवेश गर्ने सन्दर्भमा त सबै दलका आफ्ना आफ्ना कुराहरू चाहिँ उहाँहरूका आफ्ना पोजिसन भएका विषय पनि होलान्। कतिपय मैले अघि नै भनिसकेँ प्राविधिक रूपमा अप्ठ्यारो परेका विषय दलको पोजिसन हुनु परेन, त्यसलाई टुङ्गाएर जानलाई साह्रै गाह्रो पर्छ जस्तो लाग्दैन। तर कतिपय पोजिसन भएका कुराहरूमा चाहिँ साझा सहमति हुन सक्ने कुरा जतिमा साझा सहमति गरेर लाने कुरा भयो। हामीले त हाम्रो चाहिँ बाचापत्रमा भएका कुराहरू र सरकारको कार्यसूचीमा भएका कुराहरू त ल्याउने कुरा भइ नै हाल्यो, हाम्रो पार्टीको तर्फबाट ल्याउने कुरा भयो। र त्यसमा एउटा कुरा के देखिन्छ भने नि, खास गरी हिजो संविधान बन्दै गर्दा पनि तत्कालीन नेकपा माओवादी, अहिले नेपाली कम्युनिस्ट पार्टी, उहाँहरूको पनि प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिँ उहाँहरूले पोजिसनकै रूपमा लिएर आउनु भएकै थियो त्यति बेलादेखि।
प्रत्यक्ष निर्वाचित त एमालेको पनि थियो पहिले,
एमालेको चाहिँ प्रधानमन्त्री थियो, माओवादीको चाहिँ राष्ट्रपति थियो, यो दुईवटा फरक उसबाट चाहिँ गएको थियो।
होइन? जे भए पनि कुरा त एउटै हो।
यद्यपि प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिँ दुइटैको थियो होइन। त्यसले गर्दा त्यहाँ चाहिँ उनीहरू चाहिँ दुइटै सँगै
राजसभाको चाहिँ के हो प्रत्यक्ष निर्वाचित?
राजसभाले त्यति खोलेर गएको छैन, ओपन नै छ, पाइयो ओपन नै छ, हामी छलफल गरेर ओपन नै छ, छलफल गर्दै जाँदाखेरि के बेटर हुने हो त्यो अनुसार जान सकिन्छ।
त्यही भने जे पनि भन्न पाइयो नि त, प्रधानमन्त्री पनि भन्न पाइयो, राष्ट्रपति पनि भन्न पाइयो।
तर कुरा के हो भने राजसभाको चाहिँ कुरा के हो भने तपाईँको अघि सांसदहरूको पनि कुरा गर्नुभयो, हामी कहाँ चाहिँ हामीले जुन यो अभ्यास देख्यौँ नि, यो 32 वर्षको अवधिमा जुन 30वटा सरकार फेरिने अभ्यास देख्यौँ, सबै मुलुकमा यही हुन्छ भन्ने पनि होइन। फेरि संसदीय प्रणाली अत्यन्तै उत्कृष्ट रूपमा चलेका पनि छन्। इभन भारतमा हेर्ने हो भने 18-18वटा दल चाहिँ लाई मिलाएर चाहिँ 5 वर्ष कार्यकाल मजाले गएको पनि हामीले देखेकै हौँ हिजो होइन। तर हामी कहाँको चाहिँ विडम्बना के हो भने सरकार 1 वर्ष 1.5 वर्ष भन्दा बढी नजाने, कतिपय चाहिँ एकदमै छोटो अवधिमा पनि जाने भएपछि अस्थिर सरकार भएपछि डेभलपमेन्टमा डेफिसिट हुँदो रहेछ, गाह्रो हुँदो रहेछ।
त्यो गर्न नसकिँदो रहेछ भन्ने एउटा। दोस्रो चाहिँ सांसदहरू खरिद बिक्रीदेखि लिएर जम्मै त यहाँलाई थाहा छँदैछ होइन, हिजो सबै भए रिपोर्टिङ गर्नुभएको छ होइन।
हामीले रिपोर्टिङ गरे
रातो पासपोर्ट काण्डदेखि लिएर धेरै भएको छ नि त, हर्स ट्रेडिङ त यति बढी भयो हामी कहाँ, यो हामीले देख्यौँ। त्यसले गर्दा यी खालका कुराहरू हटाउनुको निम्ति चाहिँ कम्ती त्यो मात्रै होइन, निर्वाचन प्रणाली निर्वाचनमै कति खर्चिलो हुँदै गएको छ, यो खर्चिलो हुँदै जाने कुरा त अर्थशास्त्रको नियम त तपाईँ लगानी गर्नुभयो भने उठाउनुपर्छ होइन। तपाईँ यो खर्चिलो हुँदै किन गएको छ र त्यति जोड किन गर्छन्, त्यत्रो खर्च गरेर भए पनि किन आउन खोज्छन् भन्ने त हाम्रो त्यो कतिपय प्रणालीबाटै घटाउन सकिने कुराहरू पनि छन् नि त। विज्ञहरूलाई मन्त्री बनाउनु भयो भने सरकारलाई चाहिँ ढल्ने वा सरकारलाई असर पर्ने विषय पनि हुँदैन। टेक्निकल मान्छेहरू हुन्छन्, उनीहरूले चाहिँ टेक्निकली काम गर्छन् र भोलि त्यो विज्ञ चाहिँ उपयुक्त छैन, सरकारलाई सहयोग गर्ने खालको भएन अथवा गलत काम गर्यो भने त्यसलाई तुरुन्तै हटाएर अर्को विज्ञ राख्न सकिन्छ। तर सांसदको हकमा त्यस्तो भएन। एक त हामी कहाँ दलभित्रै बहुदल भएको देखियो हिजोको यो अभ्यासहरू हेर्दा, बहुदलीय व्यवस्था त हुँदै हो, त्यो भित्र पनि एउटा दलभित्र पनि बहुदल भएको देख्यौँ नि त हामीले।
हो त।
यो अभ्यासले गर्दाखेरि, यो विकृत अभ्यासले गर्दाखेरि प्रत्यक्ष निर्वाचित कार्यकारी हुँदाखेरि चाहिँ कम्पेरिटिभली स्थिर हुन्छ, त्यसले डेभलपमेन्टका कुराहरूलाई चाहिँ अलिक सम्बोधन गर्न सक्छ। विज्ञहरू मन्त्री हुँदाखेरि चाहिँ बाहिरबाट ल्याइन्छ र सांसदहरू चाहिँ खास गरी सेपरेसन अफ पावरको कुरा पनि स्मुथली जान सक्छ भन्ने हो बुझाइ। र कहिलेकाहीँ अर्को कुरा चाहिँ फेरि यो खालको निर्वाचन प्रणालीबाट जुन चाहिँ मिश्रित निर्वाचन प्रणाली छ, यो निर्वाचन प्रणालीबाट चाहिँ बहुमत पनि आउने चाहिँ सम्भावना कम हुन्छ भन्ने पनि थियो, तर यसपटक त बहुमत आयो होइन, आउँदो पनि रहेछ भन्ने पनि देख्न सकियो। यसपटक त हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमत त मजाले आयो नि त, समानुपातिक प्रत्यक्ष निर्वाचन प्रणाली हुँदा पनि अलमोस्ट दुई तिहाई बहुमत जस्तो आएको छ। त्यसले गर्दाखेरि चाहिँ त्यसलाई सम्बोधन गर्न सकिन्छ। स्थानीय तह चाहिँ सर्भिस डेलिभरी गर्ने मेकानिजम हो, सेवा प्रवाह त्यहीँबाट दिने हो। त्यहीँबाट दिँदाखेरि चाहिँ राजनीतिक रूपमा दलीय रूपमा उठ्दाखेरि अलि बढी बायस भएको देखियो कतिपय ठाउँहरूमा, कतै फोकस गर्ने कतै नगर्ने भएको पनि देखियो। त्यो भएको हुनाले चाहिँ त्यहाँ चाहिँ खास गरी स्वतन्त्र व्यक्तिहरूबाटै चुनावमा गयो भने चाहिँ त्यसले बढी प्रभावकारी चाहिँ भूमिका खेल्न सक्छ, कोही कसैसँग बायस हुँदैन भन्ने बुझाइको आधारमा यसरी आएको। तर अहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टी पनि र त्यस पछाडि सरकार पनि ओपन चाहिँ छ। हिजोको अस्तिको छलफलबाट
यो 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 पछिल्लो बुँदा छ नि स्थानीय तहको गैरदलीय, यो त प्रशंसनीय अभ्यास हो, संसारका धेरै देशमा भएको अभ्यास हो।
हजुर
भारतमा अहिले पनि त्यही अभ्यास छ, नेपालमा पनि पञ्चायतकालमा त्यसकै अभ्यास भयो।
छ छ हो हो
त्यसैले गर्दा त्यसमा जान कसैले दुःख मनाउ पनि गर्दैन, त्यसमा जानै पर्छ, सायद त्यसमा सर्वसम्मत जुड्छ होला। तर यो प्रत्यक्ष निर्वाचित कार्यकारीको त यसको स्वेच्छाचारी हुने ठाउँ एकदमै ठुलो छ। तपाईँले शक्ति पृथकीकरण भने पनि संसारकै अभ्यास, विश्वको प्रत्यक्ष कार्यकारीको नमुना राष्ट्र भनेको अमेरिका। अमेरिका स्वतन्त्र भएदेखि नै उसले म बेलायतभन्दा फरक हुँ, उसको उपनिवेशभन्दा मैले फरक गर्नुपर्छ भन्नकै लागि प्रत्यक्ष कार्यकारी रोज्यो। तर त्यहाँका बाराक ओबामाले के भने, अरूले पनि सुसुप्त ढङ्गबाट भने योभन्दा त संसदीय पद्धति नै उत्कृष्ट रहेछ भनेर भन्ने अवस्था आयो अमेरिकामा। जबकि त्यहाँ सन् 1776मा संविधान जारी भएर जर्ज डब्लु बुस राष्ट्रपति, के अरे जर्ज वासिङटन राष्ट्रपति भएदेखि अहिलेसम्म दुई पटक मात्रै, त्यो पनि अपवादमा दोस्रो विश्वयुद्ध भएको बेलामा फ्रेङ्कलिन रुजवेल्ट चार पटक राष्ट्रपति हुने बाहेक जहिले त्यहाँनिर जुन 4मा राष्ट्रपतीय चुनाव हुन्छ।
वासिङटन दुईपटक हुन्छ हुन्छ।
त्यस्तो ठाउँमा शुद्ध त प्रत्यक्ष निर्वाचित कार्यकारी धान्न सकिँदैन कि भन्न थाले। ट्रम्प जस्ता स्वेच्छाचारी यही बेला आउने रहेछन् होइन, अरू प्रत्यक्ष निर्वाचित कार्यकारी भएका पनि संसदीयमा जाँदैछन् भने हामी किन उल्टो बाटोमा हिँड्ने?
ठिकै भन्नुभयो, मैले अघि नै अलिकति छुस्स भनेको थिएँ होइन। अब यो संसदीय प्रणाली चाहिँ धेरै मुलुकहरूले अभ्यास गरेका छन्, त्यो चाहिँ प्रणालीमा राम्रोसँग सञ्चालन भएकै छ, मैले अघि नै अलिकति चाहिँ भनिसकेको थिएँ। हाम्रो अभ्यासले हामीसँग चाहिँ आउँदै गर्दाखेरि हाम्रो अभ्यासले चाहिँ के देखायो भने हामी चाहिँ कोलिसन कल्चरमा जान सक्दो रहेछौँ। जस्तो तपाईँ नर्डिक कन्ट्रीहरूको हेर्नुभयो भने त उनीहरू त 200-300 वर्षदेखि कोलिसन कल्चरमा चलिरहेको छ नि त। हामी त एउटै दलभित्र पनि चाहिँ टिकेर बस्न नसक्ने खालको रहेछौँ नि त। यो हाम्रो कल्चर हो कि के हो मलाई थाहा छैन एउटा
हाम्रो अहिलेसम्मको 48 यताको फुटेको त अन्तर्दलको कलह त हो नि।
त्यही भने। अनि त्यो त हाम्रो अभ्यास देखियो होइन एउटा। दोस्रो चाहिँ कुरा के हो भन्नलाई भन्दा जुन चाहिँ अथोरिटेरियन हुने कुरा गर्नुभयो, जुन चाहिँ निरङ्कुश हुन सक्ने सम्भावनाको कुरा गर्नुभयो, त्यो त संसदीय प्रणालीमा पनि हुँदो रहेछ र भएन र, हुँदो रहेछ नि, भएन र।
संसदीयमा त संसद विघटन हुन्छ, के हुन्छ, धेरै तरिका छन् क्या यहाँ।
भर्खरै हामीले देखेन होइन, हामी भर्खरै देखेनौँ र भने पछिल्लो त्यो त संविधान हामी सुधारिएको संसदीय प्रणालीमा भन्दाखेरि लेख्दाखेरि सुधारिएको नभने पनि सुधारिएको संसदीय प्रणालीमा गयो हो नि त एउटा कम्प्रोमाइज मोडलको रूपमा। अहिलेको यो 72 सालमा बनेको संविधान त दुई दुई पटक सामान्यतया दुई वर्षभन्दा अगाडि चाहिँ संसदले अविश्वासको प्रस्ताव प्रधानमन्त्रीको विरुद्धमा राख्न नपाउने
तपाईँले प्रतिरक्षा गर्दै हुनुहुन्छ यसको प्रत्यक्ष निर्वाचित कार्यकारीको कि
होइन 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 मैले त्यसको भन्दैछु, दुइटै कुरा भन्दैछु। भनेको कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने अथोरिटेरियन हुने चाहिँ त्यो चाहिँ त्यो प्रावधान भन्दा पनि व्यक्ति पात्र र पात्रको प्रवृत्तिमा भर पर्दो रहेछ भन्न खोज्दैछु मैले।
त्यो त व्यक्तिमा भर पर्ने कुरा हो, तर सामान्यतया चाहिँ संसदीय भन्दा प्रत्यक्ष निर्वाचित कार्यकारीमा बढी सम्भावना हुन्छ।
एउटा तर त्यो हुनसक्छ, तर चाहिँ सँगसँगै हामीले फेरि के पनि हेऱ्यौँ भन्दा त्यसको चेक एन्ड ब्यालेन्स गर्ने मेकानिजम पनि त हामी राख्न सक्छौँ नि त, नराख्ने कुरा त हुँदैन नि त। त्यसो चाहिँ राख्दाखेरि चाहिँ संसदको दुई तिहाई बहुमतले चाहिँ महाअभियोग लगाउन सक्ने नै हुन्छ व्यवस्था। त्यस पछाडि गएर चाहिँ राष्ट्रपतिको एउटा खालको मेकानिजम राख्न सक्छौँ जसले कन्ट्रोल गर्ने मेकानिजम।
त्यो जे भने पनि पार्टीबाटै त चुनिने हो, त्यहाँ समानुपातिकमा चुनिने त पार्टी फेरि त्यही ठुलो पार्टी हुन्छ, त्यसले कहाँ।
होइन, त्यो त फेरि जनताको ओभरवेल्मिङ मेजोरिटीले त्यसैलाई पत्याएको छ भने त्यो चाहिँ गलती बाटोमा जान्छ भने त कसरी भन्न सकियो र?
मैले हामीले नजाउँ भन्न खोजेको होइन, हामीले किन संसदीय रोज्यौँ, भारतले किन रोज्यो, अधिकांश युरोपियन देशले किन रोजे, नयाँ लोकतान्त्रिक पद्धतिले किन रोजिरहेछन्, ती नजिर त हेर्नु पर्यो नि त।
सकिँदैन। होइन, मैले पनि
फेरि हामी कहाँ प्रत्यक्ष निर्वाचित कार्यकारी भन्न खोजेका किन भन्दा एउटा दलले बहुमत ल्याउँदैन भन्ने, त्यसको उत्तर त स्वयं रासपाले पायो त भनेर पनि उत्तर त आज तपाईँसँग किन छलफल गर्दैछु भने सबभन्दा ठुलो राजनीतिक दल जसको चुनावी बाचापत्रमा भएका कुरा, त्यसले सरकारले गरेका कार्यसूचीका कुरा र त्यसमध्ये सबभन्दा अनुभवी र खारिएको सांसद जो तपाईँ त्यसकै तपाईँको कार्यदलमा हुनुहुन्छ, त्यही भएर तपाईँलाई सोधेको क्या।
छन् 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 त्यो त मैले अघि नै भनिसकेँ। आउँदो आयो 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 आउन चाहिँ हो, ठिक हो ठिक हो ठिक हो, ठिक हो।
यो बौद्धिक विलास मात्रै होइन नि त।
मैले होइन होइन होइन, मैले यो त संविधान सभामा पनि लामो बहस, लामो छलफल पटक पटक भएर माइनोट च्याता च्यातसम्म भयो नि त। हामी केसम्म पुग्यौँ भन्दा ल त्यसो भए मिश्रित प्रणालीमा जाउँ नि त। मिश्रित प्रणालीमा जाने हो भने फ्रेन्च मोडलमा जाने कि फिनल्यान्डको मोडलमा जाने कि लगायतका थुप्रै छलफलहरू बहसहरू भए माइनोट च्याता च्यातसम्म भयो त्यति बेला पनि होइन। त्यसले गर्दा यो विषयमा चाहिँ लामो धेरै बहसहरू भएका छन्, नभएको होइन। मैले अघि नै भनिसकेँ, हामीले चाहिँ
धन्न त्यो बहस भएका छन् भन्ने रासपाका स्वीकार्ने मध्ये तपाईँ हुनुहुन्छ, नत्र भने अरूले त पुराना कुरा फालिदिने, पुराना मान्छे सबै खराब भन्ने जस्तो मानसिकता छ नि त त्यहाँ त।
होइन, मलाई त्यस्तो लाग्दैन। हिजो अस्ति चाहिँ जुन चाहिँ प्रधानमन्त्रीको तर्फबाट जुन यो चाहिँ कार्यदललाई दिएको जुन कार्यादेश छ नि, हामी ओपन छौँ, जम्मै विषयमा छलफल गर्न सकिन्छ भन्दा बित्तिकै यो त ओपन नै भयो भन्ने हो नि त। ठिक छ, भोलि छलफल बहस गर्दै जाँदाखेरि कहाँ पुगेला एउटा कुरा होला होइन, तर आजका मितिसम्म पनि प्रत्यक्ष निर्वाचित कार्यकारी हुँदाखेरि चाहिँ सरकार स्थिर हुन्छ। त्यसो हुँदा डेभलपमेन्ट चाहिँ अलि अलि फास्ट उसमा जान सकिन्छ भन्ने चाहिँ हो बुझाइ।
मैले दर्शकलाई बुझाउने गरी भन्छु है, तपाईँलाई तपाईँको पार्टीले के म्यान्डेट दिएर पठाएको छ? प्रत्यक्ष निर्वाचित कार्यकारी भनेको हाम्रो बटम लाइन हो, यसमा टसमस हुँदैन भनेको छ कि के छ?
छैन छैन, त्यस्तो छैन, त्यस्तो छैन। मात्रै के हो भन्दा हामीले पुस गर्ने कुरा, हाम्रो एजेन्डाको कुरा, राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ जुन बाचापत्र छ, बाचापत्रलाई हामीले प्रमोट गर्ने कुरा त यसै प्रत्येक चाहिँ त्यहाँको काम चाहिँ कार्यकर्ता वा चाहिँ त्यहाँको चाहिँ सांसदहरूको सबैको जिम्मेवारी हो। कि त हामी त्यो बाचापत्र गलत थियो भन्नु पऱ्यो, होइन भने त हामीले त्यसलाई प्रमोट गर्ने कुरा त भयो। तर संविधान जस्तो पेचिलो विषयमा भोलि चाहिँ छलफल गर्दै जाँदाखेरि त पार्टीभित्र पनि फेरि घनीभूत छलफल त हुन्छ नि त। यी सबै कुराहरूमा यसरी आयो, ओके हामी यहाँ यहाँसम्म चाहिँ सहमति हुन सक्यौँ, यो कुराहरूमा आफ्ना पोजिसनको कारणले सहमति हुन सकिएन, फेरि के गर्ने, दलभित्रै फेरि चाहिँ यो छलफल त हामी गर्दै जान्छौँ नि त, त्यो आधारमा टुङ्ग्याउने हो।
प्रत्यक्ष कार्यकारीमा अर्को डरलाग्दो कुरा पनि छ। हामी भूराजनीतिक संवेदनशीलता रहेको देशमा एउटै पात्रमा सम्पूर्ण अधिकार केन्द्रित भएर स्वेच्छाचारी हुँदा त्यसले कतिपय देशहरू विलय भएका हाम्रा तिता सन्निकटका अनुभवहरू पनि छन् नि त।
छन् छन्, त्यस्ता छन्। तर अब त्यही मैले अघि नै भनिसकेँ, यसलाई हामी चेक एन्ड ब्यालेन्स गर्ने गरी पर्याप्त त्यो खालका व्यवस्थाहरू राख्ने गरी पनि त जान सकिन्छ। आखिरी यो त संवैधानिक प्रावधान हो। संवैधानिक प्रावधानमा चाहिँ त्यसलाई चेक गर्ने कुरा, त्यसो गर्न नदिने कुराहरू, त्यसो गर्न नदिनेको निम्ति थुप्रै अरू प्रावधान राखेर त जान सक्छौँ नि त हामीले। ठ्याक्कै हार्ड एन्ड फास्ट यस्तै हुन्छ भन्ने त छैन, हाम्रो आफ्नै पनि त मोडल हुनसक्छ।
यी दुईटा परिपूरक कसरी हुन्छन् भने प्रत्यक्ष निर्वाचित कार्यकारी भयो भने पूर्ण समानुपातिक निर्वाचन पद्धति हुन्छ, किनभने ती परिपूरक हुन्छन् र त्यसबाट आउने विधायकहरू चाहिँ तपाईँहरू जस्ता कानुन लेखन गर्ने मान्छे मात्रै हुन्छन्, धेरैले रहर पनि गर्दैनन्।
हो हो हो, गर्दैन गर्दैन गर्दैनन्।
मन्त्री नहुने भएपछि को आउने किन आउने भन्ने हुन्छ।
यत्रो प्रतिस्पर्धा हुँदैन भनौँ न, त्यो खालको प्रतिस्पर्धा हुँदैन जुन अहिले अस्वच्छ खालको पनि अस्वस्थ खालको पनि देख्छु म कहीँ न कहीँ। त्यो अस्वस्थ खालको प्रतिस्पर्धा सम्भव त हुँदैन एउटा। दोस्रो त म आफै निर्वाचनको अवधिमा त मैले भनेको के हो भने मतदाताहरूले के भन्नुहुन्थ्यो भने यो चुनावको बेलामा मात्रै होइन तपाईँ आउने, चुनाव जितेपछि नै आउनुपर्छ, पहिलाका नेताहरू आएनन् त्यही भएर यस्तो यो खालका कुरा पनि उहाँहरूले गर्नुहुन्थ्यो। अनि मैले के भन्थेँ भन्दा म किन आउने, नेताको अनुहार चाहिँ किन चाहियो, किन चाहियो भन्दा भोलि तपाईँलाई अप्ठ्यारो पर्दा बित्तिकै नेताले फोन गर्दा मेरो काम हुन्छ भनेर चाहियो त हो, नभए कुनै एउटा व्यक्तिको अनुहार किन चाहिन्छ? हामीले त्यो अभ्यास गऱ्यौँ, त्यहाँनिर चाहिँ कमजोरी गरेका छौँ नि त। भोलि चाहिँ सिस्टमले काम गरोस्, एउटा मन्त्रीले फोन गर्दा हुने काम र सर्वसाधारणले चाहिँ त्यहाँ चाहिँ सर्भिस डेलिभरीमा हुने कामहरू सजिलोसँग भयो, एउटै खालले भयो भने त कसैको अनुहार त देख्नु पर्दैन नि त। एउटा त्यो भएको छ जुन चाहिँ निर्वाचनको हाम्रो चाहिँ जुन खालको अहिले मोडालिटीमा हामी गएका छौँ त्यसलाई परिवर्तन गर्नुपर्ने भएको छ। इभन हामी यही निर्वाचन प्रणालीमा गयौँ नै भने पनि भोलिका दिनमा पनि, ताकि चाहिँ एउटा भनौँ न, अब त इन्फर्मेसन टेक्नोलोजीको जमाना पनि त हो नि।
तपाईँ 15-20 मिनटको चाहिँ एउटा चाहिँ आफ्नो अवधारणा सहितको चाहिँ एउटा भिडियो बनाएर पठाइदिनुहोस्, मनपर्छ भने हाल्छ, नभए परेन भने भोट हाल्दैन नि त। यसरी जान पनि सकिन्छ होला नि, निर्वाचन खर्च घटाउन सकिन्छ। यो पाटो हो। ठ्याक्कै तपाईँले भने के भन्दा शासकीय स्वरूप र निर्वाचन प्रणाली चाहिँ बडा म्याचिङ भएर जानुपर्छ। निर्वाचन प्रणाली अर्कै, शासकीय स्वरूप अर्कै भयो भने त त्यसले काम गर्दैन।
पर्छ
त्यो चाहिँ हो, म सहमत छु।
काम गर्दैन। अघि मैले भनेका राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो बाचापत्रमा राखेका 6वटा मध्ये कतिवटामा चाहिँ पुनरावलोकन हुन्छ होला, कुन कुनमा?
होइन, अहिले हामीले चाहिँ संविधान संशोधनको सन्दर्भमा राख्दाखेरि त छवटै विषय राख्छौँ नै, हाम्रो पोजिसन यो हो, हामी यसरी जान्छौँ भन्छौँ नै अहिले भन्दा सुरुमा। तर हिजै अस्ति चाहिँ हामीले चाहिँ पहिलो बैठकबाटै भएको सबै राजनीतिक दलहरू बिचको सहमति चाहिँ के हो भने, ओके, हाम्रा हिजोका एउटा खालको पोजिसन सबैका थिए, हामी छलफल गर्छौँ दलभित्र, हाम्रा दलभित्र छलफल गरिसकेपछि चाहिँ एउटा खालको निष्कर्षमा हामी आउँछौँ र हाम्रा चाहिँ विषयहरू लिएर आउँछौँ, हाम्रो अवधारणा लिएर आउँछौँ र संशोधनको निम्ति हामीले ठानेको, हामीलाई लागेको यी विषय संशोधन गर्नुपर्छ भनेर पनि लिएर आउँछौँ र त्यो संशोधनको निम्ति हाम्रो अवधारणा यो हो भनेर पनि लिएर आउँछौँ भन्ने भाषा अस्ति चाहिँ भएको एक खालको सहमति चाहिँ त्यो भएको छ। त्यसले गर्दाखेरि हामीले त यी विषयहरू फेरि राजनीतिक दलहरूमा हाम्रो दलमा चाहिँ छलफल गर्नुपर्ने, छलफल गरेर हामी कम्प्रोमाइज गर्न सकिने कहाँ हो, कम्प्रोमाइज नै गर्न नसकिने खालको बटम लाइन के हो? यदि बटम लाइन हो भने, होइन भने चाहिँ हामी भोलि चाहिँ लचिलो हुँदै जान सकिने कि नसकिने भन्ने दलभित्र छलफल हुन पाएको छैन। यो त पहिलो बैठक चाहिँ ऊ भयो, त्यस पछाडि चाहिँ मसँग पनि दलभित्र म मजाले छलफल गरेर गइसकेको त छैन नि। एउटा as an expert, independent expert भन्दा पनि हुन्छ आजको मितिसम्म, किनकि म मेरो पार्टीको पोजिसन भनिरहेको छैन, मैले बाचापत्र मात्रै भन्दैछु।
तपाईँ त पार्टीको साधारण सदस्य मात्रै हो नि, निर्वाचित सांसद हो, केन्द्रीय सदस्य होइन।
साधारण संसद हो। अब आजका मितिसम्म त मैले यो त बाचापत्र हेर्ने भए, सरकारको चाहिँ जुन कार्यसूची हो त्यो हेर्ने भए होइन, र बाचापत्रमा चाहिँ मेरो पार्टीले जसरी जे कुरा ल्याएको छ त्यही पार्टीले त को आधिकारिक धारणा त त्यही हो भन्ने बुझिने कुरा भयो नि त। तर भोलिका दिनहरूमा फेरि यो फेरबदलै हुँदैन कि भन्ने त होइन, दलभित्र छलफल गर्दै जाँदाखेरि ओके फेरि भोलिको निष्कर्ष मैले है तपाईँलाई अघि भनिसकेँ नि, प्रत्यक्ष निर्वाचित कार्यकारीको अवधारणा किन पनि दलले ल्याएको होला भन्दा यो खालको निर्वाचन प्रणालीबाट बहुमत आउँदैन, अब त्यही होला नि त, त्यही होला नि त।
हो, त्यति हो, त्यति नै, त्यही हो।
यो त आयो अहिले त, अनि फेरि यसको समीक्षा गर्न सक्ने सम्भावना पनि त भयो नि त, त्यो त हुन त सक्यो नि त।
आयो गुन्जाइस
भोलि छलफल गर्दै जाने कुरा, फेरि संविधान निर्माण गर्ने कुरा चाहिँ तपाईँको एकदमै टफ भएर हार्ड एन्ड फास्ट भएर चाहिँ जान थालियो भने त हामी कुनै कुरामा कम्प्रोमाइज कसैले पनि नगर्ने भने त कहाँ सकियो र, जहाँको त्यहीँ बसिहाल्छ नि, कुनै कुरा पनि संशोधन गर्न सकिँदैन, कहीँ पनि गाह्रो हुन्छ। कि त हाम्रो चाहिँ हामीले फेरि अहिले चाहिँ हाम्रो पार्टी, हाम्रो सरकार चाहिँ हाम्रो पार्टीको झन्डै दुई तिहाई बहुमत छ, हामी यसरी जान्छौँ भन्ने भएको भए त इस्यु ओपन नै हुँदैन थियो होला नि। संशोधन प्रस्ताव आउँथ्यो सोझै, अनि त्यसपछि चाहिँ पास गरे गर, नभए हामी दुई तिहाईले गर्छौँ भन्ने हुन्थ्यो होला नि त। त्यता गएको छैन, त्यता गएको छैन,
होइन, यो त जसरी अभ्यास गर्नुभएको छ यो एकदमै राम्रो सुन्दर अभ्यास छ।
हजुर
हामी 6वटा राष्ट्रिय दल छौँ, हामी मात्रै गर्छौँ भन्ने पनि छैन।
छैन।
राष्ट्रिय सभाका दललाई पनि समावेश गरेको छ, दलभन्दा बाहिरकालाई गरेको छ, अझ ब्युरोक्रेसीलाई त्यसको सबैलाई समेटिएको छ। त्यसैले अभ्यास राम्रो छ। त्यही भएर त हामीले बैठक बसेकै भोलिपल्टदेखि यसमै सघन र घनीभूत छलफल गऱ्यौँ।
ठिक हो,
जनतालाई बुझाउनु पनि पऱ्यो नि त के रहेछ कुरा भनेर।
हो हो हो
र फेरि हरेक संविधानका प्रारम्भिक दिनमा दशक भनेको त्यो पुनरावलोकनको वर्षै हो, ठ्याक्कै 10 वर्षमै आइपुगेका छौँ हामी।
हो हो हो
तीमाथि यो जनमतले त्यस्तो अवस्था दिएको छ। त्यसैले गर्दा तपाईँले यसलाई कडा बनाउने कि नरम बनाउने, अहिले तपाईँकै शब्दमा जति लचिलो भयो त्यो त्यति टिकाउ हुन्छ नि त।
ठिक छ, हो एकदमै हो। त्यो त संसारभरिकै अभ्यासले त्यही देखाएको छ नि, हाम्रो मात्रै कुरा होइन,
तर सँगसँगै फेरि संविधान यस्तो चिज हो जो पेन्डोरा बक्स जस्तो हो क्या, त्यसलाई खोलेपछि फेरि त्यहाँबाट के के निस्किन्छ निस्किन्छ।
त्यो त हो नै, हो नै, त्यो हो। त्यो कुरामा चाहिँ यो कार्यदल अत्यन्तै सतर्क भएर जानुपर्छ। मेरो पनि प्रस्ताव के थियो भने, ओके हामी सबै कुरा खोल्ने भन्दैमा चाहिँ जम्मै कुरामा छरपष्ट चाहिँ फेरि ओपन गऱ्यो भने हिजो ऊँट बनाए जस्तो फेरि बनाउनु पर्ने स्थितिमा पुग्छौँ, या त बनाउनै नसक्ने स्थितिमा पनि पुग्न बेर लाग्दैन होला होइन, किनकि डरलाग्दो त हुन्छ नि त।
छरपष्ट खोल्दा त योसम्म कुरा आउँछन् नि। यो संविधान लेखनका क्रममा तपाईँले जनमत मागेर गर्नुभएको सुझावमध्ये त सबैभन्दा धेरै सुझाव त धर्मनिरपेक्षताको पक्षमा त थिएनन् भन्छन्। 80-85% सुझाव त हिन्दू राष्ट्रकै पक्षमा थियो भन्छन्। राजतन्त्रकै विषयमा प्रश्न उठाउनेहरू छन्। सङ्घीयताको विषयमा त स्वयं रासोपा नै अस्पष्ट थियो, अघिल्ला निर्वाचनमा ऊ आफै प्रत्याशी भएको थिएन। स्वयं प्रधानमन्त्री बालेन शाह एकैपटक भएका दुईवटा चुनावमध्ये उहाँ प्रतिनिधि सभामा मात्रै मत दिनुभयो, प्रदेश सभामा दिनु भएन भनेको त्यसमा अहिलेको प्रादेशिक संरचना उहाँको मन परेको थिएन। त्यसैले गर्दाखेरि यी त सबै थोक फुक्ने होला नि त।
यसो ठिक छ, मैले हिजो संविधान सभामा आफै पनि भएको र म आफैलाई पनि सहभागितामूलक चाहिँ पद्धतिबाट संविधान निर्माण गर्ने कुरा उत्कृष्ट चाहिँ अभ्यास हो भन्ने थियो र चाहिँ जुन सुझावहरू सङ्कलन गरियो, जसरी प्रश्नावलीहरू तयार गरेर 10वटा थिमेटिक कमिटीको आधारमा प्रश्नावलीहरू तयार गरेर त्यसको सुझावहरू सङ्कलन गरियो। त्यस पछाडि चाहिँ यस्ता यस्ता आएका थिए भन्ने आफ्नो आफ्नो व्याख्या भयो भन्ने लाग्छ मलाई। त्यो बेकारको कुरा हो, किनकि म पनि त्यहाँ सँगै छु। त्यहाँ हुँदाखेरि त्यो काउन्ट नै गरिएन कि केही सरस्वती अलिअलि हेरे जस्तो मात्रै भयो, त्यसलाई काउन्ट गरिएन। त्यो भ्यालिडिटी कहाँ मात्रै गरियो भन्दा हामी सहभागितामूलक ढङ्गबाट जनताका सुझाव सङ्कलन गऱ्यौँ भन्ने मात्रै भयो क्या। क्यालकुलेसनै गरेर तथ्याङ्कमै हिसाब गरेर यतिजनाले यसमा सुझाव दिए, यतिजनाले गर्न सके भए राम्रो हुन्थ्यो।
त्यो त बिरालो बाँधेर श्राद्ध
वास्तवमा मैले पनि भने त्यति बेला त्यो ठिक हुन्थ्यो, फाइन। यतिजनाले यति सुझाव दिए पनि हामी यो विषय गर्न सक्दैनौँ भन्न पनि सक्छ कहिलेकाहीँ। किन सक्छ भने तपाईँलाई एउटा उदाहरण दिन्छु, जनमत सङ्ग्रहको निर्णय नमाने पनि छन्। जस्तो क्यानाडाबाट क्युबेक छुट्टिने निर्णय गर्यो, जनमत सङ्ग्रहको बहुमतले चाहिँ क्युबेक चाहिँ हामी छुट्टिन्छौँ भन्ने निर्णय गर्यो, सबै कुरा भयो। तर क्यानाडाको सुप्रिम कोर्टले नो, देशै छुट्टिने कुरा जनताको बहुमत हुँदैमा यो छुट्टिन चाहिँ पाइँदैन भनेर रोक्यो नि त। यस्ता पनि त अभ्यासहरू हुन्छन् नि, कतिपय यस्ता प्रिन्सिपल इस्युहरू हुन्छन्, त्यहाँ कारणसहित रोक्न सकिन्छ होला। तर हामीले कम्तीमा तथ्याङ्कमै ल ओके धर्मनिरपेक्षतामा यति आयो, हिन्दू धर्ममा यति आयो, राजतन्त्रमा यति आयो, गणतन्त्रमा यति आयो भन्न सके भए त राम्रै त हुन्थ्यो नि। त्यो भनेन हो कि त्यो चाहिँ त्यो टेक्निकली हिसाबै गरिएन, हिसाबै गरिएन।
अब त त्यो मसौदा पनि डढो होला होइन अस्ति।
अनि त्यस पछाडि व्यवहारमा कसले बिचमा को कोले के के अभ्यास गरे भन्ने कुरा पनि रिजिड हुँदैन जस्तो लाग्छ कतिपय कुराहरू। तपाईँ समयअनुसार चाहिँ मान्छे परिवर्तन हुने, चेन्ज हुँदै जाने, अथवा मैले हिजो सोचेका कुराहरू त होइन, त्योभन्दा त यो बेटर रहेछ नि त भन्ने त हुनसक्छ नि त, जसका पनि, जसको हकमा पनि। त्यसले गर्दा खुला बहस गरौँ, खुला छलफल गरौँ भन्ने नै हो। अनि त्यसमा चाहिँ मुलुकको हितको चाहिँ के कारण कुन विषय कुन सिस्टमहरू ल्याउँदाखेरि हित हुन्छ त्यतातिर जाने हो।
जे होस् यी विषय बहसमा छिर्छन्।
प्रश्न
सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेश छिरे है,
छिरिसके, यदि छिरिसके नि, हिजै कुरा गरिसकेपछि हामी इस्युमा ओपन छौँ भन्दा बित्तिकै छिरेन नि त, सबै त छिरे। अनि फेरि तपाईँलाई जानकारी छँदैछ नि, 9वटा दल बिचमा आफ्नो आफ्नो पोजिसन भएका दलहरू त छन् त त्यहाँ, होइन? जस्तो उदाहरणको लागि चाहिँ राष्ट्रिय जनमोर्चा र राष्ट्रिय प्रजातन्त्र पार्टी, सङ्घीय प्रणाली नै चाहिँ खराब हो, यो चाहिँ हुनै हुँदैन त।
नेमकिपा।
हिजो पनि उहाँहरूले त उठाउनु भयो, नेमकिपा होइन, हिजो पनि दुइटैले उठाउनु भयो, त्यो कुरा त नउठाउने कुरा भएन। त्यसरी चाहिँ अरू अरू जम्मै चाहिँ फेरि सङ्घीय प्रणाली नभई हुँदैन भन्ने मधेस बेस पोलिटिकल पार्टीबाट पनि उठेकै छ फेरि कुरा। त्यसले गर्दा इस्युहरू त उठेकै छन्, उठ्न थालिसके, यी त आउँछन् नै। तर हामी थिग्राउँदै कसरी लाने भन्ने मात्रै प्रश्न हो, प्रश्न त्यति हो। थिग्राउँदै लाँदाखेरि कहाँ कहाँ चाहिँ आम सहमति होला सबै दलको, जस्तो टेक्निकल विषयमा सबै दलको सहमति हुनसक्छ, हिजो काम गर्दै जाँदा अप्ठ्यारो परेका विषयहरूमा। अनि कतिपय कुराहरूमा चाहिँ 2-3 दलबिच सहमति हुन सक्ला, कतिपय कुराहरूमा पटक्कै गर्नै नसकिने सहमति नै गर्न नसकिने विषय पनि हुन सक्छन्। त्यो चाहिँ त्यसरी नै सहमति भएका विषय सहमतिको रूपमा आम सहमति भएका अथवा चाहिँ सहमति हुन नसकेका चाहिँ यो कारणले हुन नसकेका भनेर हामीले अहिले प्रतिवेदन तयार गर्ने चाहिँ त्यसरी नै हो, सबैका इस्यु राखेर जाने।
मेरो सुझाव चाहिँ कताबाट सुरु गर्दा राम्रो हुन्छ भने सुल्झाउनै कठिन हुने पेन्डोरा बक्स जस्ता विषयमा नछुनुहोस् अथवा आए पनि त्यसलाई आफ्नो पक्षधरतालाई स्पष्ट नपार्नुहोस्। सङ्घीयता कार्यान्वयन गर्नलाई के केले उल्झन्छन्, पारस्परिक रूपमा बाजिएका कानुनले गर्दाखेरि निरूपण हुने कुराहरूमा के केले सकस गरेका छन्, त्यो नियत नभएर प्राविधिक रूपमा आफ्नो समस्या र अल्प ज्ञान र अल्प समझका कारणले यो 10 वर्षको बुझाइले के केमा समस्या भएका छन् तिनीहरूलाई निरूपण गर्ने, त्यसमा त कसैले पनि समस्या मान्दैन।
ठिक हो, मान्दैन। त्यो टिकारामजी एउटा अभ्यास भएको छ, अब हजुरलाई कतिको जानकारी छ, यो फङ्सनल अनबन्डलिङ रिपोर्ट भनेर कार्यविस्तृतीकरण प्रतिवेदन भनेर चाहिँ यो एकल सूची र साझा सूचीका विषयहरूलाई डिटेल आउट गर्ने गरी चाहिँ एउटा काम चाहिँ सोमलाल सुवेदी मुख्य सचिव हुँदाखेरि नै 2073 सालमा 1700 बुँदामा चाहिँ त्यो फङ्सनल अनबन्डलिङ रिपोर्ट तयार गरेर क्याबिनेटले पनि पास गरेर र त्यस पछाडि राष्ट्रिय समन्वय परिषदले पास गरेर त्यो चाहिँ अगाडि बढेको थियो। पछि चाहिँ फेरि नयाँ कानुनहरू बने, के बने, त्यो भइसके पछाडि चाहिँ यो त भएन, यसले काम गरेन भनेपछि अहिले पछिल्लो समयमा चाहिँ त्यसमा फेरि रिभाइज गर्ने गरी काम भएको छ। प्रदेशका मुख्यमन्त्रीहरू समेत बसेर, स्थानीय तहका समेत बसेर छलफल गरेर टुङ्ग्याएर, सबै मन्त्रालयबिच चाहिँ बसेर छलफल गरेर टुङ्ग्याएर होरिजेन्टल र भर्टिकल रिलेसनमा खास गरी चाहिँ तेर्सो सम्बन्ध जुन मन्त्रालयहरू बिचको सम्बन्धका कुरा र चाहिँ सङ्घ प्रदेश स्थानीय तह बिचको चाहिँ फुकाउनको निम्ति चाहिँ भएका केही कुराहरू छन्। तर त्यसलाई पनि फेरि संविधानले नै अड्काएका, अनुसूचीले नै अड्काएको विषयमा त सकिएन, त्यो अनुसूचीलाई फुकाइदिन सकिन्छ, त्यो प्राविधिक विषय भए। यी थुप्रै विषयहरू छन्, त्यस्ता प्राविधिक विषयहरूमा फुकाएर जान सकिने कुरा गाह्रो नहोला। अरू कुराहरूमा चाहिँ पोलिटिकल इस्युहरूमा तपाईँ दिएको सुझाव ठिकै हो, तर समस्या के भन्दा राजनीतिक दलहरूले, सबै राजनीतिक दलहरूको बुझाइ त के आएको छ भन्दा हाम्रो पोजिसन त थाहा छ नि त, हिजो जबरजस्ती हामीले थातिराखेको हो, कार्पेट मुनि लुकाएको हो, अब त खोल्छौँ नि त भन्नुहुन्छ उहाँहरूले, नखोल्नुहोस् भन्ने कुरा पनि भएन।
तर हुने कुरा के हो भन्दा जहाँनिर हामी साझा सहमति गर्न सक्छौँ त्यसमा अगाडि बढिहाल्ने, बाँकी छलफलको रूपमा चाहिँ पार्किङ लटमा राखेर छलफल गर्दै जान पनि त सकिन्छ नि।
म अरू विषयमा जानुभन्दा अगाडि यो विषयलाई टुङ्ग्याएर एउटा प्रश्न, संविधान संशोधन बहसपत्र तयार गर्ने कार्यदलको तपाईँ एउटा सदस्य, राष्ट्रिय स्वतन्त्र पार्टीबाट भर्खरै जितेको, झन्डै द्वितीय आएको, तर सँगसँगै तपाईँ 2072 सालको संविधान निर्माणमा प्रत्यक्ष रूपमै संविधान लेखनको प्रक्रियामा संलग्न भएको, दाताको कुरा पनि बुझ्ने, फेरि धेरै कुरा त यहाँ त यो सब डकुमेन्टमा त उनीहरूको मनोविज्ञान बुझ्ने मान्छे भइदियो भने सजिलो हुन्छ होइन?
हो छन्।
पहिले परोक्ष रूपमा पात्र हुन्थ्यो, अहिले तपाईँ प्रत्यक्ष हुनुहुन्छ। त्यसैले गर्दाखेरि के के कुरा चाहिँ पुनरावलोकन गर्नुपर्ने भएको रहेछ यो 10 वर्षमा?
अब एउटा म आफै पनि यो बिचमा संविधान कार्यान्वयनमा पनि लगातार निरन्तर काम गरिराखेकै छु। प्रधानमन्त्री कार्यालयसँग पनि गरिराखेकै थिएँ, अरू कानुन मन्त्रालय लगायतका मन्त्रालयहरूसँग, प्रदेशसँग, स्थानीय तहसँग, यता अदालतसँग पनि सर्वोच्च अदालतको संवैधानिक इजलासले गरेका फैसलाको रिभ्यू गर्ने टिममा पनि म त्यो टिमको टिम लिडरको रूपमा काम गरिरहेकै थिएँ। यो बिचमा हेर्दाखेरि हामीले चाहिँ मैले आफै गरेका अध्ययनहरूबाट पनि केही देखिएको छ। जस्तो उदाहरणको निम्ति तपाईँलाई उदाहरण दिउँ, मैले त्यति बेला पनि त्यो पोजिसन त राखेको थिएँ, तर पोजिसन त हामी सल्लाहको सुझावको रूपमा राखिने नै भयो। एउटा संविधानको भाग 27 का विषयहरू, यी आयोगहरू जुन अन्य आयोग भनेर हामी 7वटा आयोग मानवाधिकार मुखी आयोगहरू बनाएका छौँ, ती आयोगहरू कति प्रभावकारी भए, कति डेलिभरी दिन सके लगायतका विषयहरूमा अध्ययनहरू नै भएका छन्। त्यो अध्ययनले गर्दाखेरि चाहिँ त्यो सङ्ख्यात्मक रूपमा ठुलो बनाउने भन्दा बरु राष्ट्रिय मानवाधिकार आयोगभित्रै आयोग अलिकति बलियो बनाउने, बरु शाखाहरू चाहिँ त्यो आवश्यकता अनुसारका शाखाहरू राखेर एक एकजना आयुक्तहरूले त्यो नेतृत्व गर्ने गरी गयो भने सङ्ख्या कम हुने, डेलिभरी चाहिँ अलिक इफेक्टिभ हुन्थ्यो कि, किनकि जुरिस्डिक्सनमा पनि ओभरल्यापिङ छ। एउटा उदाहरण दिन्छु, एकजना मधेसी दलित महिलाको मानवाधिकार उल्लङ्घन भयो भने कहाँ जाने? मधेसी आयोगमा जाने कि दलित आयोगमा जाने कि महिला आयोगमा जाने कि मानवाधिकार आयोगमा जाने? सम्भवतः उनी चारवटैमा जान्छन्। अनि चारवटैको प्रतिवेदन अलग अलग आयो भने सरकारले त फेरि फरक फरक प्रतिवेदन आयो भन्न पाउँछ। यो खालको समस्या पनि छन् जुन जुन हामीले सिरियसली हेर्न पर्ने भएको छ एउटा पाटो। दोस्रो पाटो मैले के देखेँ भने कम्पिटेटिभ फेडरलिजममा हामी गएनौँ, कोअपरेटिभ फेडरलिजममा गयौँ होइन। कोअपरेटिभ फेडरलिजममा गएपछि साँच्चै कोअपरेटिभ भयो त देखिन्न त्यस्तो। सङ्घ प्रदेश स्थानीय तहको अन्तर सम्बन्ध र समन्वय सम्बन्धी ऐन ल्यायौँ हामीले 2077 सालमा, त्यसको इफेक्टिभ चाहिँ प्रभावकारी कार्यान्वयन भएकै छैन। राष्ट्रिय समन्वय परिषद छ, थिमेटिक कमिटीहरू छन्, सबै छ, बैठकै बस्दैन प्रायः। त्यो अर्को एउटा चुनौतीको विषय भएको छ। साँच्चै हामी कोअपरेटिभ फेडरलिजममा गएको हो भने तीन तहबीचको सम्बन्धलाई अझ बढी पुनर्परिभाषित गर्ने गरी लान पर्ने चाहिँ भएको छ। त्यो अर्को विषय देखियो। तेस्रो चाहिँ संविधानको अनुसूचीमा सिरियसली हेर्न पर्ने भएको छ। अनुसूचीमा जुन चाहिँ क्षेत्राधिकारको विषयहरूमा चाहिँ सिरियसली हेरेर चाहिँ त्यसलाई टुङ्ग्याउनु पर्ने भएको छ। चौथो जिल्ला समन्वय समिति जुनको संरचना छ, उहाँहरूसँग हामी छलफल गर्दै जाँदाखेरि अधिकांश जिल्ला समन्वय समितिकोले के भन्नुभएको छ भन्दा कि प्रभावकारी बनाउनुहोस् कि फालिदिनुहोस्, किन चाहियो यो, यस्तो किन बनाएर राखे?
फालिदिनुहोस्।
अनि त्यसले फेरि चार तह जस्तो पनि देखिएको छ क्या। भन्दा सङ्घ प्रदेश स्थानीय तह भनेको छौँ हामीले होइन, स्थानीय तहभित्र जिल्ला समन्वय समिति पनि भनिएछ भन्न चाहिँ बाई परिभाषा, तर चाहिँ त्यसको क्षेत्राधिकार त छैन खासै। त्यो अर्को विषय भएको छ। अनि अर्को चाहिँ प्रदेशलाई कानुन के अरे स्थानीय तहलाई कानुन बनाउने अधिकार चाहिँ साँच्चै उपयुक्त हो? यदि हो भने चाहिँ साँच्चै उनीहरूले त्यो खालको कानुन बनाएका छन् कि सङ्घीय कानुन कपी पेस्ट भएको छ? अध्ययनले त अधिकांश त सङ्घीय कानुन कपी पेस्ट भएको देखिन्छ। त्यसो हो भने त सङ्घीय कानुन देशभरि लागू हुन्छ, स्थानीय तहले त्यही कानुन कपी पेस्ट गरेर किन किन बनाउनु परेको छ? स्रोतको मात्रै खर्च त हो नि, त्यसलाई झिक्न पनि त सकिन्छ होला नि। इभन प्रदेशको हकमा पनि हाम्रो पार्टीले त त्यही भनेको हो नि त, प्रदेशमा चाहिँ कार्यकारी चाहिँ को व्यवस्था राख्ने तर व्यवस्थापिका झिक्ने, किनकि प्रदेशले छुट्टै कानुन बनाउनु पर्दैन भनेको हो नि त होइन। त्यसले गर्दा यी रिभ्यू गर्नुपर्ने यस्ता थुप्रै कुरा,
अझ ती पनि स्थानीय तहबाट आलो पालोको आधारमा ल्याउने,
त्यही त यस्ता धेरै कुराहरू छन् संरचनागत हिसाबले पनि। अनि त्यसपछि हामी संवैधानिक परिषद चाहिँ वाह हेर्दाखेरि चाहिँ बडा गजबको, विपक्षी दलको नेता पनि हुने, सभामुख पनि हुने, चाहिँ राष्ट्रिय के अरे प्रतिनिधि सभाको उपसभामुख पनि हुने, प्रधान न्यायाधीश पनि हुने, प्रधानमन्त्री पनि हुने, विपक्षी दलको नेता समेत हुने गरी चाहिँ राष्ट्रिय के अरे त्यो खालको संरचनाको परिकल्पना गऱ्यौँ संवैधानिक परिषद भनेर। तर संवैधानिक परिषदले गरेका चाहिँ भोलि गरेका निर्णयहरू विरुद्धमा चाहिँ मुद्दा पऱ्यो भने चाहिँ हेर्ने कसले भन्दा त्यही प्रधान न्यायाधीशले। अनि अर्कोतिर प्रधानमन्त्रीले सिफारिस, प्रधानमन्त्री समेतले सभामुख समेतले सिफारिस गरेका चाहिँ व्यक्तिहरूलाई आयुक्तहरू भनौँ न, आयुक्तहरूको चाहिँ समीक्षा कसले गर्छ भन्दा त्यही संसदले गर्छ।
संसदीय सुनवाई भयो त्यहाँ।
सुनवाई समिति छ नि त हामी कहाँ। अब आफ्नै सभामुखले आफ्नै प्रमुखले गरेको निर्णय उप चाहिँ सुनवाई कतिको उपयुक्त हो? धेरै कुराहरू। अनि त्यसपछि न्याय परिषदको जुन जुन हाम्रो संरचना छ त्यो ठिक हो कि होइन, आयुक्तहरू नियुक्ति गर्ने कुरा, यी आयोगहरूलाई चाहिँ जुन खालको म्यान्डेट दिएको छ त्यो उपयुक्त हो कि होइन लगायतका थुप्रै रिभ्यू गर्नै पर्ने टेक्निकल कुरा पनि छन्।
गरिन्छ होइन त?
गरिन्छ, गर्नु पऱ्यो त, नभए त संविधान चाहिँ इफेक्टिभ बनाउनु पऱ्यो नि।
हो, यस्ता कुराबाट सुरु गर्नु न, दाँतमै ढुङ्गा लाग्ने विषय भन्दा
हो, अनि इस्यु त त्यहीँबाट हो सुरु गर्ने त। अब अहिले हिजो चाहिँ अस्तिको जुन मिटिङमा पहिलोपटक उहाँहरूको आफ्नो पोलिटिकल पोजिसन आयो, तर बिस्तारै हामी त टेक्निकल विषयमै जाने हो जान त।
त्यो त चिनजान हो नि पहिलो दिन त। कङ्ग्रेसले केही आफ्ना पूर्व शर्त राखेको छ नि,
हजुर ठिक छ, उसले पूर्व शर्त राखेको चाहिँ म्यान्डेट के हो, हामी जाने सीमा के हो, कसरी जान खोजेको हो सरकार, र चाहिँ त्यस पछाडि संविधानको जुन आधारभूत कुराहरू जुन चाहिँ हामी प्रस्तावनाका चाहिँ प्रस्तावनाको मर्म भन्छौँ, ती मर्मलाई चाहिँ क्रस गर्ने गरी जाने हो कि होइन, बहुलवादका कुराहरू लगायतका कुराहरूमा चाहिँ के हो पोजिसन भनेर चाहिँ कङ्ग्रेसले राखेको छ। अब अहिले आजका मितिसम्म संविधानले दिएका, संविधानले चाहिँ राखेका विषयहरूमा चाहिँ हाम्रो संविधानलाई हामी मान्छौँ, के अरे पूर्ण रूपमा पालना गर्छौँ भनिसके पछाडि त त्यहाँ धेरै कुरा हुँदैन होला। त्यो चिठीमा त्यो जुन चारवटा प्रश्न छन्, चारवटै प्रश्नको जवाब चाहिँ हिजै गइसक्यो जस्तो लाग्छ मलाई। त्यो इस्यु हुँदैन,
त्यसो भए अबको बैठकदेखि पूर्णता पाउँछ यसले।
आउनुहुन्छ उहाँहरू।
बाहिरका विज्ञ चाहिँ के आधारमा छनौट गरिन्छ?
ठ्याक्कै मोडालिटी अहिले नै क्लियर भइहालेको छैन होइन, तर चाहिँ सम्भवतः समिति उपसमितिहरू पनि गठन गर्ने भन्ने पनि छ। त्यसो गर्दाखेरि चाहिँ सम्भवतः त्यो हाम्रो कार्यदलकै टिमहरूबाट मध्येबाट कसैले लिड गर्ने गरी भने जान सके एउटा। दोस्रो चाहिँ स्वतन्त्र विज्ञहरूलाई चाहिँ अलग अलग राखेर हामी चाहिँ छलफल गर्न पनि सक्छौँ। तेस्रो चाहिँ जुन थिमेटिक एरिया जुन अघि आयो नि हाम्रो कुराहरू, यो थिमेटिक एरियामा चाहिँ विषयवस्तु अहिले नहेरी नहुने विषयहरू चाहिँ मान्नु 10वटा विषय छन् भन्ने ठानियो भने 10वटा अलग अलग विषय बनाएर थिमेटिक ग्रुप बनाएर त्यही थिमेटिक ग्रुपहरूमा चाहिँ सम्बन्धित क्षेत्रका विज्ञहरूलाई राखेर छलफल गर्ने मोडालिटी फरक फरक हुनसक्छ, हामी छलफल गर्छौँ। अझै त्यसमा डिटेल आउट भएको छैन।
बहसपत्र तयार गर्न विधि चाहिँ कस्तो अपनाइन्छ?
विधि चाहिँ मेथोडोलोजीकै कुरा अस्ति चाहिँ पहिलो बैठकमा पनि आएकै थियो, उठेकै थियो होइन। विधिमा चाहिँ अझै पनि धेरै क्लियर भएको छैन। सम्भवतः चाहिँ प्रधानमन्त्री कार्यालयको जुन कानुन हेर्ने टिमले चाहिँ त्यो विधिको हामी एउटा खालको मस्यौदा गर्छौँ, त्यो मस्यौदा प्रस्ताव गर्छौँ, अनि त्यो विधि चाहिँ त्यो मस्यौदाको जुन विधि हो त्यो विधिलाई चाहिँ टास्क फोर्सले चाहिँ पारित गर्ने र त्यो आधारमा हाम्रो आफ्नो विधि आफै तय गर्ने मोडालिटीमा जाने हो भन्ने भएको छ। त्यसले गर्दा ओपननेस छ, सायद अब हुने मिटिङमा त्यो विधि पास भएर जान्छ। त्यो विधि भनेको चाहिँ थिमेटिक कमिटीहरू चाहिँ अलग अलग विषयहरूमा चाहिँ समितिहरू बनाउने, त्यो समितिहरूले चाहिँ विज्ञहरूलाई राखेर छलफल गर्ने गरी जान्छ होला। यो अहिले नै मैले भनिहाल्न सक्ने स्थिति बनेन, ठ्याक्कै यही हो भनेर भन्न सकिनँ किनकि प्रस्तावै भएको छैन, हामी छलफलमा गएका छैनौँ।
यसको नाम हेर्दाखेरि कति बुझिन्छ भने संविधान संशोधन बहसपत्र तयार गर्ने कार्यदल। बहसपत्र मात्रै तयार गर्ने, यसले संशोधन चाहिँ गर्ने होइन, होइन?
हो, यसले होइन, यसले गर्ने होइन, यसले बहसपत्र तयार गर्छ। मैले अघि नै भनिसकेँ, मिलेका बुँदा र नमिलेका बुँदाहरू सहित चाहिँ यसले प्रस्ताव गर्छ, रिकमेन्डेसन सहित पठाउँछ। अनि पठाइसकेपछि प्रधानमन्त्री कार्यालयको तर्फबाट चाहिँ संविधान संशोधन विधेयक उठान हुन्छ। अनि त्यो उठान भइसकेपछि चाहिँ प्रधानमन्त्री कार्यालयकै त त्यो जिम्मा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको जिम्मा हो, संविधानको विषय भएको हुनाले त्यसले चाहिँ विधेयक उठान गर्छ। त्यो विधेयक संसदमा जान्छ, संसदमा गएपछि फेरि संसदमा छलफल त भइहाल्छ नि, हुन्छ नै। फेरि संसदमा पनि कमिटीहरू, थिमेटिक कमिटीहरूमा पठाएर छलफल गर्ने त्यो प्रोसेस त जान्छ नै। फेरि
ए, तपाईँहरूलाई त धेरै ठुलो काम त रहेन रहेछ। यो विषयमा चाहिँ संशोधन गर्ने गुन्जायस देखियो, हामी सदस्यहरूको योमा मत बाजियो, यसमा बाजिएन, यो कुरामा चाहिँ सर्वसम्मत जस्तो देखियो, अब के गर्ने भनेर प्रधानमन्त्री कार्यालयमा पठाइदिनुहुन्छ।
रिकमेन्डेसन सहित पठाउँछौँ, के गर्ने मात्रै भन्दैनौँ होइन, रिकमेन्डेसन सहित पठाउँछ, यसो गर्दाखेरि उपयुक्त हुन्छ भनेरै पठाउँछौँ हामीले पठाउँदाखेरि होइन।
ए, यसो गर्नुपर्छ भनेर
अब यो त कार्यदल न हो, कार्यदलको चाहिँ उ त भनौँ न त्यो त्यसलाई चाहिँ प्रधानमन्त्री कार्यालयले काट्न नसक्ने भन्ने पनि भएन, संसदले काट्न नसक्ने त कुरै भएन, चाहिँ उसले पनि सक्ने भयो। त्यो आधारमा संशोधन विधेयक चाहिँ स्वाट्टै उठान हुन्छ, सुरु भएर सजिलै जान्छ। र अनुमान के हो भन्दा यति बेला यो खालको टास्क फोर्सले सबै दल संलग्न भएको कारणले र सबैसँग छलफल गरेर ल्याइने भएको हुनाले सम्भवतः यो टास्क फोर्सले दिएका सुझावहरूमा चाहिँ धेरै छलफल गर्न पर्दैन, संसदभित्र पनि पास गर्न सकिन्छ भन्ने अनुमानको आधारमै जाने हो, किनकि छलफल यतै बढी भइसक्छ।
यो करिब करिब हो। र फेरि अब त्यहाँ छलफल गर्नुपर्ने त यहाँ भएका मध्ये पनि त सबभन्दा विज्ञलाई त पठाएको छ नि कार्यदलमा, होइन?
त्यस्तो
सबै दलले।
हो, त्यस्तो देखिन्छ हेर्दा। सबभन्दा विज्ञ हो कि होइन I don't know, तर त्यो विषयमा जानकारी भएकै मान्छेहरू जानुभएको छ भन्नु पऱ्यो होइन।
उताबाट नेकपाबाट देव गुरुङजी आउनु भएको छ, उहाँ उहिले संविधान लेखनदेखि नै गरे, यता तपाईँ अर्को भुक्तभोगी हुनुहुन्छ, दल नयाँ भए पनि।
हजुर, त्यस्तो छ, यस्तो हेर्दाखेरि देखिन्छ। अब नेपाली काङ्ग्रेसले कसलाई पठाउने थाहा छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीबाट ज्ञानेन्द्रजी आउनु भएको छ होइन, अनि जनमोर्चाबाट मनोज भट्ट भनेको हिजो चाहिँ उहाँ आउनु पाउनु भएन, अस्ति दुर्गा पौडेल आउनु भएको छ। कम्तीमा त्यो विषयमा काम गरेका हिजोका संविधान सभाका सदस्यहरू नै भएका, देवगुरुङ पनि संविधान सभाको सदस्य, अनि त्यसपछि चाहिँ हाम्रो एमालेबाट जुन आउनु भएको छ उहाँ पनि संविधान सभाको सदस्य होइन, दुर्गा पौडेल पनि संविधान सभाकोमा चाहिँ भएको भावनाले त्यस्तो देखिन्छ। उहाँहरूले पनि प्रयास के गर्नुभएको छ भन्दा हिजो संविधान सभामा भुक्तभोगी भएका त्यो बहसमा मजाले आफू पनि लागेका मान्छेहरू मध्येबाटै पठाउनु भएको छ। यद्यपि म पार्टीगत हिसाबले म संविधान सभाको सदस्य त भइनँ, म त्यो विषयमा त्यो क्षेत्रमा काम गरेर चाहिँ भएँ, मलाई पनि सायद त्यसरी छाने हो भन्ने बुझ्छु।
जस्तो अब अरू केही केही पुनरावलोकन गर्नुपर्ने विषय छन् जो पार्टीको घोषणापत्रमा भएका पनि र देशलाई अहिलेका लागि चाहिँ अमिल्दा विषय थिए, जस्तो समाजवाद उन्मुख भनिएको थियो। तपाईँहरूले त पार्टीमा खुला बजार अर्थनीतिसहितको उदार अर्थतन्त्र बरु लोक कल्याणकारी राज्य हुने भन्ने छ, त्यसैले त्यसको पुनरावलोकन काफी मात्रामा भएको छ। दोस्रो, परराष्ट्र नीति बदलिदो विश्व परिवेशमा असंलग्न परराष्ट्र नीति हुने कि के भन्ने होइन, त्यसका लागि त हामी त्यो साँच्चीकै असंलग्न त छैनौँ सबै विषयमा, भोट दिँदा पनि त हामी पोजिसन हेरेर दिइरहेका छौँ। शिक्षा नीतिको विषयमा हाम्रो नीतिलाई पुनरावलोकन गर्नु पर्ला। तीन खम्बे अर्थनीति भनेको सहकारी, निजी र सरकारीमा पनि पुनरावलोकन गर्नु पर्ला। त्यसैले यस्ता विषय पनि त विषय प्रवेश गर्ला, त्यस्तामा चाहिँ सायद विज्ञहरू चाहिला।
गर्छ, प्रवेश त गर्नै पर्ने भयो। जस्तो मैले कहिले काहीँ सधैँभरि भन्ने कुरा के भयो भने हामी संविधानमा एउटा लेख्यौँ, व्यवहार अर्कै गऱ्यौँ जहिले पनि होइन।
हो
समाजवाद उन्मुख मुलुक हुनेछ भनेर लेख्यौँ संविधानमा, अनि अभ्यास के गर्यौँ भने चाहिँ विकृत खालको पुँजीवादी, पुँजीवादी पनि ठिक भए त हुन्थ्यो, विकृत खालको पुँजीवादी अभ्यास गऱ्यौँ हामी त।
हो, कम्युनिस्टकै शब्दमा दलाल पुँजीवादी।
मैले त विकृत भन्छु त्यसलाई होइन, विकृत खालको पुँजीवादी अभ्यास गऱ्यौँ। त्यस्तै चाहिँ जस्तो अब तपाईँले उठाइहाल्नुभयो संविधानमा मौलिक हकमा 31वटा मौलिक हक राख्यौँ होइन, त्यसमा चाहिँ आर्थिक सामाजिक सांस्कृतिक अधिकार र नागरिक तथा राजनीतिक अधिकार र विकासको अधिकारदेखि लिएर पछिल्लो चौथो पाँचौँ पुस्ताको अधिकारसम्म राख्यौँ। अनि मौलिक हकको एउटा प्रिन्सिपल हुन्छ, मैले पढेको, म कानुनको विद्यार्थी भएको कारणले त्यो मौलिक हक किन मौलिक हक भएको भन्दा त्यो तुरुन्तै राज्यको माथिल्लो अदालतबाट चाहिँ कार्यान्वयन गर्नको निम्ति माथिल्लो अदालतले चाहिँ त्यहाँ आदेश दिन सक्ने खालको मेकानिजम राखिएको हुन्छ, त्यसैले गर्दा त्यो मौलिक हक भएको हो, नभए अधिकार
राज्यका निर्देशक सिद्धान्तमा राख्नुपर्ने कुरा अहिले मौलिक हकमा राखिदिएका छौँ हामीले।
हो। अनि मैले के भन्छु भने तपाईँको धारा 47 मा के भनियो भने यी चाहिँ के अरे मौलिक हकमा भएका कतिपय कुराहरू चाहिँ कार्यान्वयनको निम्ति राज्यले 3 वर्षभित्र कानुन बनाएर लागू गर्ने छ भन्यो। त्यति बेला बिन्दा पाण्डे त्यति बेला त्यो समितिको सभापति हुनुहुन्थ्यो, मौलिक हक समिति, गगन थापाहरू पनि हुनुहुन्थ्यो टिममा। म आफै गएर भने यो सरासर गल्ती हो, तपाईँले यो राख्न हुँदैन कि मौलिक हक होइन भन्नुहोस्, होइन भने मौलिक हक राखिसकेपछि राज्यले 3 वर्षभित्र कानुन बनाएर लागू गर्नेछ भन्दा बित्तिकै त मौलिक हक हुँदै भएन नि, त कानुनी हक भइहाल्यो नि।
भएन,
त्यो कानुनी पनि त्यति बेला जब 3 वर्ष पछाडि कानुन बन्यो भने, नभए त्यो पनि भएन कि। त्यति कमजोर बनाएर चाहिँ मौलिक हकलाई राख्ने कुरा चाहिँ गलत हो भनिरहेको थिएँ मैले त्यति बेला पनि। तर चाहिँ अहिले आएर के देखिएको छ हजुरको भने के अरे चाहिँ आधारभूत तथा के अरे आधारभूत तथा माध्यमिक शिक्षा निःशुल्क र अनिवार्य भनेको छौँ एकातिर होइन, मौलिक हकमै भनेको कुरा न निःशुल्क छ न अनिवार्य छ, दुइटै छैन व्यवहारमा।
हो,
रोजगारीको हक भनेर चाहिँ मौलिक हकमा राखेका छौँ। नेपालीहरू अधिकांश नेपालीहरू त रोजगारीको हक त चाहिँ उनीहरूले प्राप्त गर्न पाएका छैन।
बेरोजगार छन्,
सबैले सर्वोच्च अदालतमा गएर मुद्दा हाल्यो भने के हुन्छ? ठिक छ होइन कि बेरोजगारी भत्ता देऊ कि चाहिँ मलाई रोजगारी देऊ, मौलिक हकमा छ यो व्यवस्था भन्यो भने के हुन्छ?
भत्ता दिनु पर्यो।
यस्ता यति धेरै समस्याहरू छन् नि। अनि सबै विषयहरू चाहिँ सर्वोच्च अदालतको पनि संवैधानिक इजलासले हेर्ने गरी कतिपय राखेका छौँ नि हामीले। संवैधानिक इजलासलाई जुन अहिले क्षेत्राधिकार दिएका छौँ, सङ्घ के अरे स्थानीय तह र प्रदेशले बनाएका कानुन सङ्घीय कानुनसँग बाजियो भने अथवा चाहिँ प्रदेशको कानुनसँग स्थानीय तहको कानुन बाजियो भने पनि संवैधानिक इजलासले हेर्ने भनेका छौँ। संवैधानिक इजलास चाहिँ हप्ताको 2 दिन बस्छ, काठमाडौँमा मात्रै छ। यस्ता कानुन यति धेरै बाजिएका छन् नि, तपाईँ हेर्नुभयो थरोली भने अनि ती जम्मै मुद्दा सर्वोच्च आयो भने के हुन्छ? ठिक छ। यस्ता अव्यवहारिक कुराहरू पनि छन्, यसलाई पनि चाहिँ सिरियसली छलफल गरेर त्यसको विकल्प के हुन सक्ला त? केही कुराहरू कम्तीमा स्थानीय तहले बनाएको कानुनको रिभ्यू गर्ने जिम्मा के अरे चाहिँ हामी प्रदेश उच्च अदालतलाई पनि त दिन सक्थ्यौँ होला नि त, सजिलो पनि हुन्थ्यो होला, सब संवैधानिक इजलासलाई बोझ पनि कम हुन्थ्यो होला। यस्ता धेरै कुराहरू छन्, यी टेक्निकल कुराहरू पनि जान्छौँ। अघि तपाईँले भने जस्तो ती विषयहरूमा पनि परराष्ट्र नीतिसँग सम्बन्धित विषयहरूमा, फाइनेन्सियल फिस्कल पोलिसीसँग सम्बन्धित विषयहरूमा, यी विषयहरूमा पनि टेक्निकल मान्छेहरू त्यो विषयमा विज्ञ भएका मान्छेहरूलाई राखेर छलफल गर्ने कुरा, फेरि समीक्षा गर्ने कुरा त हुने नै भयो, ती त आउँछन् नै।
60 दिन पर्याप्त हो त?
अब हामी थिमेटिक कमिटीहरू बनाएर गयौँ भने चाहिँ सकिन्छ, नभए चाहिँ 60 दिनले बहसपत्र तयार गर्न पनि गाह्रो चाहिँ हुन्छ।
अब अरू विधेयकहरूतर्फ जाउँ। अहिले पाइपलाइनमा रहेका अधिकांश विधेयकहरू विवादित छन्। निजामती कर्मचारी विधेयक, जलस्रोतसँग, भ्रष्टाचार निवारणसँग सम्बन्धित, अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग अत्याधिक विवादित छन् र अहिले पनि चर्चामा छन्, कति कचल्टिएका छन् होइन। त्यसमा पनि अब पूर्वाधार विकास समितिले जलस्रोत विधेयकमा तयार पारेको प्रतिवेदन त क्याबिनेटबाटै फिर्ता लिने निर्णय र सार्वजनिक भयो होइन।
यस्ता विषयहरूको त अब पछि संसदमा र त्यो प्रक्रियाको कुरा हो, तर तपाईँ संवैधानिक कानुनको र कानुनको पनि विद्यार्थी र भुक्तभोगी भएका कारणले
यस्तो हो, मैले अहिलेसम्म देखेको यो बिचका चाहिँ धेरै विधेयकहरू विवादमा किन आयो भने दुईवटा कारणले आयो। एउटा कि त तपाईँ सम्बन्धित सरोकारवालाहरूसँग छलफल नगरिकन विधेयक ल्याउनु भयो, त्यसले गर्दा बढी विवादमा आउँछन्, कि चाहिँ सम्बन्धित सरोकारवालाहरूलाई यति धेरै महत्त्व दिनुभयो उनले पोजिसन राख्न थाले। जस्तो निजामती विधेयकको चाहिँ पोजिसन राखे, कर्मचारीले पोजिसन राख्यो भने नलुकै भन्दा त्यहाँ त निजामतीको त प्रश्नै हो नि, होइन?
स्पष्ट छ नि, स्पष्ट छ नि, कुलिङ पिरियडदेखि लिएर धेरै विषयहरू
ओ हो हो त्यो त गर्न दिनु भएन नि त। तर त्यस्ता खालका कुराहरू त चाहिँ त्यो त सङ्घीय संसदको क्षेत्राधिकारको विषय हो नि त।
विधेयकले एउटा कुरा लेख्ने, पछि टाइपिस्टले खाइदियो भनेर कर्मचारीले त्यसलाई हराइदिने।
त्यही त भने, यो त हामी कहाँ त कसले के गर्नुपर्ने त्यसले त्यो नगरे न समस्या हो, जसले जे गर्नुपर्ने त्यसले त्यही गर्नुपर्ने हो। अनि पोजिसन राख्ने जसको चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट पनि एकातिर भन्नुहुन्छ तपाईँ, अनि त्यसपछि त्यसैलाई त्यही जिम्मा दिनुहुन्छ भने त कन्फ्लिक्ट अफ इन्ट्रेस्ट त हुन्छ त। त्यसले गर्दा त्यो चाहिँ अनरसिप सरकारले लिएर विधेयक अगाडि बढाउनु पऱ्यो। उनीहरूका सल्लाहसम्म सुन्ने हो, सम्बन्धित सरोकारवालाहरूका जम्मैका चाहिँ आफ्नो सरोकार र चाहिँ सल्लाहसम्म सुन्ने हो। पोजिसनै लिएर जान थाल्यो भने त बनाउन सकिन्न, त्यसलाई हटाउनुपर्छ भन्छु म चाहिँ, त्यो ठिक होइन। एउटा दोस्रो चाहिँ अर्को पनि मैले देखाएँ के भन्दा हामी यति डिपेन्डेन्ट भयो नि, हिजो मैले यो अवधिमा देखेको कुनै यो निर्वाचनको समीक्षा गरिदिनुहोस् न भनेर कुनै राजनीतिक दलको नेताले भन्दा मैले के भनेको थिएँ भन्दा हामीले थुप्रै कमी कमजोरी गऱ्यौँ हिजोदेखि नलुकाएर भन्दाखेरि चाहिँ हामीले सबै क्षेत्रमा राजनीतिकरण गऱ्यौँ, दलीयकरण गऱ्यौँ भनौँ न। त्यसले भोलि के भयो भन्दा हाम्रै मान्छेहरूले गल्ती गर्दाखेरि त्यसलाई कारवाही गर्न किन सकेन भन्दा ती हाम्रै मान्छे छन् त्यहाँ बस्या, सङ्गठित बनाएका मान्छेलाई त हामीले कारवाही गर्न सकेनौँ नि त, चाहेर पनि नसक्ने भयो। त्यो एउटा ठुलो ब्लन्डर गऱ्यौँ। दोस्रो ब्लन्डर के गऱ्यौँ भन्दा चाहिँ मेरो पार्टीलाई वा मलाई भाग आउँदाखेरि म कानुन पढेको एउटा के अरे चाहिँ म कृषि पढेको एउटा कृषिको विज्ञ, विज्ञान तथा प्रविधि मन्त्रालय मेरो भागमा पऱ्यो, मलाई चाहिँदैन भन्दैन मैले त्यो विज्ञान तथा प्रविधि मन्त्रालय लिएँ, जहाँ चाहिँ त्यहाँ भएका सचिवहरू कर्मचारीहरू बेसरी त्यो विषय जान्ने छन्, मन्त्रीले केही जान्दैन, छेउटुप्पो थाहा छैन होला त्यो विषयमा। भनेको यसरी ह्यान्डल गर्न थाल्यो, जसलाई चाहिँ जसले ह्यान्डल गर्नुपर्ने त्यसले गरेन, तलबाट गरियो। यो जम्मै विधेयकको हकमा पनि त्यही हो। सरोकारवालाहरू चाहिँ यति धेरै हाबी भयो हो, त्यसलाई हटाएर जानुपर्छ भन्ने हो। नभए त तपाईँको कृषि प्रधान मुलुक 2060 सालदेखि यता कृषि नीति छैन, राष्ट्रिय कृषि नीति छैन अहिलेसम्म, अम्ब्रेला कृषि ऐन छैन, स्वास्थ्यको चाहिँ त्यो खालको ऐन छैन, सङ्क्रामक रोग ऐन 2020 सालको अहिले पनि जीवित छ। समयअनुसार अपडेट गर्नलाई होइन संसद बस्ने, त्यही भएर त संसद चाहियो हो नि। त्यो यसलाई सुधार्न जानुपर्छ भन्ने नै हो। मैले धेरै यहाँले उठाए जस्तो थुप्रै यस्ता विधेयकहरू छन्, यस्ता उहरू छन्, कतिपय कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कारणले अल्झेका बल्झेकाहरू छन्, कतिपय चाहिँ विभिन्न चाहिँ क्षेत्रका उहरूको दबाब प्रभावले चाहिँ अड्किएका पनि छन्, कतिपय कुराहरू चाहिँ टेक्निकलिटी नपुगेका कारणले पनि अड्किया होला नि होइन। त्यसले गर्दा त्यो चाहिएको हो भने चाहिँ मुलुकको हितको निम्ति के हो भन्ने कुरामा चाहिँ एकदमै ठन्डा भएर सोचेर अगाडि बढाउनुपर्छ। यो चाहिँ संसदको जिम्मेवारी हो, सरकारको जिम्मेवारी हो, सरकारहरूले सरकार राख्ने चाहिँ हो, उहाँहरूसँग छलफल गर्ने चाहिँ हो, विज्ञताको हिसाबले उहाँहरूले भएका अनुभवहरूलाई राखिदिने चाहिँ हो, तर पोजिसन राख्ने चाहिँ हुँदैन, त्यो गलत हो।
तर के गरियो भने संविधान सभामै निजी विद्यालय सम्बन्धी हेर्नका लागि त्यहीँबाट प्रतिनिधि ल्याइयो, ब्याङ्किङ हेर्नका लागि त्यहीँबाट प्रतिनिधि ल्याइयो, सहकारी हेर्न सहकारीकाले यो मेरो क्षेत्राधिकार हो कहाँ टसमस गर्न पाउँछस् भनेर उसले त्यो भन्यो। त्यसैले यो त हाम्रो विधेयक खासमा देखिँदाखेरि विधायकहरूले बनाउँछन्, सांसदहरूले बनाउँछन्, तर यसका कतिवटा स्टेक होल्डर रहेछन्। एउटा दाता स्टेक होल्डर हुन्छ होइन, धेरै कुरा त दाताको प्रभाव र दबावमा आउँछन्। दोस्रो कर्मचारीहरू, सबभन्दा धेरै त कर्मचारी नै आबद्ध हुन्छन्। तेस्रो यसका हित समूह, सरोकारवाला समूह र निर्णायक हुनुपर्ने जो हो उनीहरू चाहिँ त्यस विषयमा जानिबकार छैनन्, कम जानिबकार छन्, त्यसैले गर्दाखेरि उनीहरू चाहिँ प्रयोग हुन्छन्
यसो हो, मैले देखेको चाहिँ के हो भने अभियसली सम्बन्धित मन्त्रालय जहाँबाट विधेयकको उठान हुन्छ, हामीले चाहिँ कानुन चाहिँ विधायकले विधायिकाले बनाउँछ भन्छौँ, तर त्यति हुँदा पनि प्र्याक्टिकली करिब करिब 70% चाहिँ कानुन चाहिँ कार्यपालिकाले नै बनाउँछ। हाम्रो अहिले अभ्यास चाहिँ त्यही हो, किनकि त्यो ड्राफ्ट पनि उसैले गर्छ, मसौदा बनाएर चाहिँ ल्याउनेसम्मको कुरा, त्यसपछि नियमावली कार्यविधि निर्देशिका पनि मन्त्रालयले नै बनाउने भयो हुनाले 70% चाहिँ जस्तो ल चाहिँ कार्यपालिकाले बनाउँछ भनिन्छ प्र्याक्टिसमा होइन।
सम्बन्धित मन्त्रालयले।
तर त्यो डेलिगेटेड लेजिस्लेसन अन्तर्गत भएको विषय हो, भनेको प्रत्यायोजित विधान अन्तर्गत संसदले नै दिएको अधिकारलाई प्रयोग गरेर गरेको होले। वास्तवमा अधिकार चाहिँ संसदकै हो, त्यसले गर्दा रिभ्यू गर्न सक्छ। यदि त्यो आएका विधेयकहरू गलत छन्, खराब छन् वा नियमावली खराब छ, गलत छ, ऐनको मकसद अनुकूल भएको छैन भने फेरि संसदले रिभ्यू गर्न सक्छ, त्यसलाई हटाउन सक्ने गरी जान सक्छ। यो टेक्निकल पार्ट हो। अब विधेयकको उठान चाहिँ काम गर्दै जाँदा अप्ठ्यारा पनि मन्त्रालयले भोग्या हुन्छ, काम गर्दै जाँदा कहाँ कहाँ समस्या भयो त्यो विषयमा चाहिँ टेक्निकल एक्सपर्ट पनि त्यही हुन्छन् भनेर विधेयकको उठान त्यसलाई गर्न दिएको हो। हामी चाहिँ जुन गैर सरकारी विधेयकको अभ्यास पनि साह्रै कम भयो, त्यो गर्न बढाउनुपर्छ भन्छु म चाहिँ होइन। गैर सरकारी विधेयकको अभ्यास चाहिँ प्रत्येक सांसदले विधेयक लिएर आउनु पाउँछ नि त, त्यो त भएको छैन।
हो त।
त्यो अभ्यास हामीले कम देख्यौँ एउटा कुरा। अनि दोस्रो चाहिँ सरोकारवालाहरूसँग चाहिँ उहाँहरूले भोगेका इस्युहरू उहाँका चाहिँ उहाँहरूसँग छलफल गर्ने कुरा चाहिँ पार्टिसिपेटरी ल मेकिङ प्रोसेस नै हो। कानुन निर्माणमा सहभागितामूलक ढङ्गबाट जाने नै हो, किनकि भोगाइ पनि हुन्छ उहाँहरूसँग।
तर खालि यहाँ दाता मैत्री र सरकार मैत्री बनिदिन्छन्।
तर त्यो गलत भयो। तपाईँ चाहिँ सल्लाह सुन्ने हो भने पोजिसन लिने होइन, मैले अघि नै भनिसकेँ नि, अरूका पोजिसनलाई चाहिँ त्यही अनुसार हुबहु राख्न थालियो भने त बिग्रिहाल्यो नि। सल्लाहसम्म लिने हो, छलफल गर्ने हो, उनीहरूसँग छलफल गर्दाखेरि उनीहरूको अनुभव पनि लिने हो, सबैहरूसँग चाहिँ अनुभव लिएको राम्रै हो। अघि जुन मन्त्रालयको कुरा गर्नुभयो कस्तो हो भने विषय विज्ञताको हिसाबले त ठिकै होला, एकतिरबाट हेर्दा त बोर्डिङको विद्यालय सञ्चालन गरेको व्यक्तिलाई शिक्षा मन्त्री बनाइयो अथवा कुनै शिक्षा क्षेत्रमै काम गरेको मान्छेलाई शिक्षा मन्त्री बनाइयो, टेक्निकली त ठिकै होला, तर कन्फ्लिक्ट अफ इन्ट्रेस्ट पनि त त्यही हुने भयो नि, यसले त पोजिसन राख्छ नि त त्यहाँ गएर, त्यो चाहिँ गलत भयो। हामीले हेर्न पऱ्यो ती खालका कुराहरू, कहाँनिर कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने हो, कहाँनिर चाहिँ ऊ शुद्ध भएर त्यो शिक्षा क्षेत्रमा शिक्षाविद भएरै बसेको मान्छे भन्ने कुरा त हेर्न सक्नु पऱ्यो। त्यो चाहिँ त्यसरी हेरिएन भने अहिलेसम्म भएको त त्यही हो समस्या।
अहिलेसम्मको अभ्यासमा मैले यी भने नि 4-5 वटा हित समूहहरू, यिनीहरूमध्ये सबभन्दा हाबी को छन्?
अब ठ्याक्कै यही हाबी छन् भनेर त भन्न सकिँदैन।
सर्पले सर्पको खुट्टा देख्छ भने जस्तो।
त्यो यस्तो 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 त्यो क्षेत्रअनुसार विषयवस्तु अनुसार भन्न सकिने कुरा भयो होइन। सबै क्षेत्रमा एउटै खालको सरोकारवाला भनौँ यसलाई होइन, एउटै खालको सरोकारवालाहरू हाबी भएको चाहिँ होइन।
हो हो हो।
तर खास गरी चाहिँ यसको चाहिँ समस्या मैले कहाँ देखेँ भन्दा विधायकहरूको आफ्नो क्यापासिटीको डेफिसिट हो क्या, अरूभन्दा पनि को हाबी भयो भन्ने भन्दा नि मैले देखेको चाहिँ के हो भने मलाई नलेजै छैन त्यो विषयमा भने त जसले जे ल्याएको छ ठिकै होला भन्नु पऱ्यो नि त, म त क्रसै गर्न सक्दिनँ नि, कि म आफै मेनिपुलेट भएको छु भने यो दुइटा अवस्थामा पनि चुप लाग्ने भए होइन भने त मसँग त्यो विज्ञता छ, त्यो विषयको चाहिँ अध्ययन गरेको छु भने हुन के पर्थ्यो भन्दा कि त प्रत्येक सांसदलाई विज्ञहरूको एउटा टिम पनि दिने, अध्ययन गरिराख्ने, बाहिर त्यस्तो हुन्छ होइन, अध्ययन पनि गरिराख्ने, रिसर्च गरिराख्ने, त्यसको आउटपुटको आधारमा चाहिँ बहसमा भाग लिने हुनुपर्ने हो। अथवा ऊ सांसद आफैले मेहनत गर्ने, रात दिन पढेर चाहिँ रिसर्च गरेर त्यो विषयमा चाहिँ राम्रो तयारी गरेर आउनुपर्ने हुनुपर्ने हो। त्यो हामी कहाँ दुइटै अलिक कम भएको छ, कमजोर भएको छ।
यसै पालिकामा पनि धेरै दिन भएको छैन, 3-4 वटा संसद बैठकमा देखियो शून्य समयमा बोल्ने कतिपय सांसदले च्याट जीपीटी आर्टिफिसियल इन्टेलिजेन्सबाट ल्याएर मोबाइलमा अथवा कागजमा पढ्दा त प्रश्नसँग पढ्न नसकिने खिसिट्याउरी भएका टुक्रा टाक्रीहरू भाइरल भइरहेछन्।
एउटा छन् त्यस्तो भाषा यसपालि पनि त्यस्तो देखिएछ केही हदसम्म। त एउटा कुरा के हो भने म सधैँभरि भन्ने के हो भन्दा तपाईँले विभिन्न कारणले एउटा समयमा अवसर पाउन सक्नुहुन्छ, फ्याक्टर त्यहाँ थुप्रै हुन सक्छन्, तर तपाईँ अवसर पाइसके पछाडि त क्वालिटीको विकास गर्ने जिम्मा त त्यसको हो नि, त्यो त्यही व्यक्तिको हो, सम्बन्धित व्यक्तिको। ल पार्टीले कुनै कुनै कारणले जस्तो अहिले हामीहरू समावेशीकरणको चाहिँ जुन हाम्रो फर्मुला छ त्यो फर्मुलाको आधारमा धेरैले धेरै हिसाबले अवसर पायो होला, फाइन,
पाउनु पनि पर्छ।
पाउनु पनि पर्छ। हामीले खोजेकै त्यही त हो। हामीले त यो त रेम्बो नेसन भनेको छौँ नि त, डाइभर्सिटी त एउटा रेम्बो नेसन जस्तो हो। यदि अलग अलग रङ चाहिँ अलग अलग बस्यो भने त इन्द्रेणी त हुँदैन। हामी इन्द्रेणी बनाउने हो भने त ती सबैलाई सँगै राख्ने भनेको हो नि त। त्यसको निम्ति डाइभर्सिटीलाई रेस्पेक्ट गर्ने पनि भनेको हो। त्यो रेस्पेक्ट गरेर ल्याउँदाखेरि ल्याइसके पछाडि त त्यस पछाडि त क्षमता विकास गर्ने जिम्मा त उसको व्यक्तिगत आफ्नो पनि त हो नि। मैले त पाइहालेँ भनेर बस्न थालियो भने त कसरी हुन्छ र? हुँदैन, कन्ट्रिब्युट गर्न सक्दैन त्यसले। चुप्प लाएर बस्ने, कि त बोलेको पनि अरूले मजाक बनाउने विषय मात्रै त भन्छ।
तपाईँको चाहिँ के छ सुझाव सांसद सबै पार्टीका, एउटा पार्टीका लागि मात्रै हेर्ने, किनभने यसपालि अभूतपूर्ण रूपमा 90% नयाँ सांसदहरू आउनु भएको छ।
हो,
उमेरका दृष्टिकोणले पठित उमेर नै छ, भर्खरै पढेका, अनुभव कम होला तर ऊर्जा छ।
छ छ
त्यसका बावजुद पनि संसदीय अभ्यास भने त एउटा विशिष्ट अभ्यास हो, त्यसका मर्यादा छन्, त्यसका अनुशासन छ, त्यसका आचार संहिता छन् र त्यसका प्राविधिक रूपमा कतिपय कुराहरू छन्।
हो हो छन् छन्।
तपाईँले संसदभित्रै रोस्टममा कसले बोल्ने, कसले आफ्नै ठाउँबाट बोल्ने, कति मिनट बोल्ने, ती बोलेका कुराहरूको अर्थ के हुने होइन, त्यसलाई अलिकति संक्षेपमा यसलाई एउटा प्रशिक्षणकै रूपमा सही अलिकति केही मिनटमा भनिदिनुहोस् न।
यस्तो छ, मैले त विगतमा चाहिँ अब सांसदहरूलाई प्रशिक्षण दिने गरेकै थिएँ होइन। यो बिचमा चाहिँ प्रदेश सभाको पनि सङ्घको पनि गर्ने गरेका थिएँ त्यो, र हामीले यो बिचमा अध्ययन पनि गरेका छौँ कहाँ कहाँ हिजोका संसदीय अभ्यासमा हाम्रै पनि कति कमजोरी भए, त्यसका अभ्यासहरू खास गरी बेलायत लगायतका थुप्रै मुलुकहरूमा चाहिँ उनीहरूका बेस्ट प्र्याक्टिसेसहरू के छन्, कसरी अगाडि बढेका छन्, त्यसको चाहिँ संसदीय मर्यादा के हो, कसरी जाने हो भन्ने खालका कुराहरूमा चाहिँ थुप्रै अध्ययनहरू भएको छन्, किताबहरू पनि लेखिएका छन्, हामी नेपालीमा यहीँ पाइन्छ।
लेखेका छन्। म आफै पनि एउटा लेखेको छु होइन, संसदीय अभ्यास, नेपालको सन्दर्भमा संसदीय अभ्यास भनेर एउटा किताब लेखेको पनि छु। हामीले रिसर्च गऱ्यौँ, त्यो बिचमा कहाँ कहाँ के के कमजोरी भयो भनेर 5 वर्षको अघिल्लो 5 वर्षको बिचको छोडेर त्योभन्दा अघिल्लो 5 वर्षको अभ्यासको आधारमा हामीले गरेका थियौँ। तथ्याङ्क सहित छ त्यो।
कम्तीमा आफ्ना पार्टीका सांसदलाई त्यो बाँडिदिनुहोस्,
त्यो पर्याप्त कपी छैन, मैले केही साथीहरूलाई बाँडिसकेको छु होइन।
सबैलाई बाँड्नु राम्रो, तर आफ्नै पार्टीकालाई बढी बाँड्नु।
होइन, सबैलाई दिँदाखेरि राम्रो हुन्छ एउटा होइन, त्यो बाहेक अरूले पनि गरेका छन्, त्यस्ता रिसर्चहरू गरेका उहरू चाहिँ छन्। एउटा त दलभित्रै दलहरू, सबै राजनीतिक दलहरूले आफ्ना सांसदहरूलाई त्यो खालको प्रशिक्षण दिइराख्ने अभ्यास चाहिँ बेला बेलामा दिने चाहिँ गर्नुपर्छ भन्छु म। अनि दोस्रो, यो गर्न पर्ने त संसद सचिवालयले हो वास्तवमा। अब त्यसले त्योसँग कति क्षमता छ, कति गर्न सक्छ।
तपाईँहरूले रोयल टुलिपमा पनि गर्नुभयो त अभ्यास,
त्यो हाम्रो 2 दिन चाहिँ भयो, त्यसले त कति पुग्यो पुगेन त गहिरो कुरै जाँदैन।
जलको
त्यो त ओभरअल चाहिँ एक खालको हलुका मात्रै भएको हो, गहिरो रूपमा कहाँ कहाँ के के गर्दा कसरी जाने। जस्तो सांसदहरूलाई तिमी 2 मिनट बोल, हामी रेकर्ड गर्छौँ, त्यो रेकर्ड तिमीलाई देखाउँछौँ, कहाँनिर कमजोरी भयो आफै हेर, यो पनि गर्न सकिन्छ नि। यसो ताकि चाहिँ 2 मिनटभित्र नभए त हाम्रो महान पार्टी भन्दा भन्दै 2 मिनट जान्छ, अब शून्य समयमा 1 मिनट बोल्न पाइन्छ।
किन नसक्नु?
तपाईँ अलि त्यो अरू नचाहिने कुरा गर्दा गर्दै सम्बोधन गर्दै 1 मिनट गइसक्छ, उसले भन्नुपर्ने कुरा छुट्छ। त्यसले गर्दाखेरि त्यो एकदमै चनाखो भएर बोल्ने कुरा, कन्टेन्टमा फोकस गर्ने कुराहरूमा कसरी गर्ने, त्यसको चाहिँ डेकोरम कसरी मेन्टेन गर्ने लगायतका कुराहरूमा चाहिँ एक खालको, र ल मेकिङ प्रोसेस नै के हो, कसरी जान्छ, कहाँबाट सुरुवात हुन्छ, विधेयकको उठानै कहाँ हुन्छ, अनि त्यहाँसम्म आइपुग्दा संसदको समितिहरूसम्म आइपुग्दा समितिको अभ्यास के हो, समितिमा हर प्रत्येक सांसदले गर्नुपर्ने भूमिका के हो। किनकि फुल हाउसमा त तपाईँको धेरै हुँदैन, धेरै रोल हुँदैन, त्यहाँ त पास गर्ने फेल गर्ने, हुन्छ भन्नेले हुन्छ भन्नुहोस्, हुन्न भन्नेले हुन्न भन्नुहोस् लगायतका बाहेक त धेरै त्यो लामो छलफल हुनै पाउँदैन, किनकि त्यत्रो ठुलो सङ्ख्याले सम्भव भएन। त्यसले गर्दा बढी त मिनी पार्लियामेन्ट त ऊ हो नि त, समितिहरू हुन्।
संसदीय समिति
समितिहरूमा उनीहरूका हुने भूमिकाहरू कसरी खेल्ने, के गर्ने, कसरी भूमिका निर्वाह गर्ने लगायतका उहरूमा चाहिँ अलिक डिटेल ट्रेनिङ जस्तो भनौँ, ओरिएन्टेसन भनौँ, वा चाहिँ पर्याप्त चाहिँ डकुमेन्टहरू चाहिँ रिसर्च पेपरहरू चाहिँ उहाँहरूलाई उपलब्ध गराउन सकियो भने इफेक्टिभ हुन्छ होला। कम्तीमा मेहनत गर्नेले, मैले चाहिँ पार्लियामेन्टको चाहिँ इज्जत राख्नुपर्छ भन्नेहरूले आफै मेहनत पनि गर्नुहुन्छ होला भन्ने लाग्छ मलाई। त्यो भने अलि बढी इफेक्टिभ होला।
संसदका रूपमा, सांसदका रूपमा संसदमा छिरेपछि के के कुरा गर्नुहुन्छ, के के हुँदैन?
यस्तो छ, अब त्यसको चाहिँ हामी कहाँ चाहिँ जुन संसदको नियमावलीहरू छन् ती नियमावलीहरूमा चाहिँ उसले आफूले नियमावली अनुसार चाहिँ भूमिका खेल्न पर्ने कुरा, त्यहाँ चाहिँ त्यसको एउटा चाहिँ एज अ मेम्बर अफ पार्लियामेन्टको रूपमा चाहिँ उसले गर्नुपर्ने कुराहरू के हुन्, गर्न नहुने कुराहरू के हुन्, त्यसको चाहिँ संसदको मर्यादा राख्ने कुरा, सभामुखको चाहिँ मर्यादा के हो, पार्टीको व्हिपको मर्यादा के हो, चिफ व्हिपको मर्यादा के हो भनेको चाहिँ संसदीय दलको चाहिँ भूमिका के हुन्छ लगायतका कुराहरू चाहिँ बुझेर त्यो अनुसार चाहिँ व्यवहार गर्ने कुरा गर्नु पर्यो एउटा। दोस्रो, चारित्रिक हिसाबले कुनै एउटा व्यक्तिको वैयक्तिक चारित्रिक हिसाबले चाहिँ एउटा लिडर पनि हो नि त, एउटा आदर्श व्यक्ति पनि हो। उसले गरेका गतिविधिहरू चाहिँ प्रत्येक नागरिकहरूले हेरिरहेका हुन्छन् भन्ने उसले बुझ्न जरुरी छ। म चाहिँ कहीँ त्यही त, म कहीँ लुकेर बसेको छु, मलाई कसैले देखाएको छैन होइन, म जहाँसुकै बसेको भए पनि सब धेरै मान्छेले देखाएको हुन सक्छन् भन्ने बुझ्न जरुरी छ।
अझ अहिले त प्रत्यक्ष प्रसारण हुन्छ।
आफ्नो नैतिक आचरणलाई चाहिँ मेन्टेन गर्ने कुरा यसै पनि सांसद नभए पनि हरेक प्रत्येक व्यक्तिले त्यसलाई ध्यान दिने कुरा त हो। मैले अहिले केही युवाहरूलाई भन्छु कि म चाहिँ त्यो हामीसँग चाहिँ चुनावको सन्दर्भमा आएका कुराहरू चाहिँ नेता हुन खोज्ने चाहने युवाहरू, तर यो पुरा जताकतै काटिएका खालका पनि भएका साथीहरू, ए बाबा साथीहरू तिमीहरू भोलि साँच्चै नेता हुने हो भने त तिमीहरूको जन्म कुण्डली निकाल्छ नि त मान्छेहरूले, अहिलेको जमाना त निकालिन्छ, अहिले गरेका गल्तीहरू त भोलि त देखिन्छन्। त्यसले गर्दा बहुत ख्याल गर भनेर भन्ने गर्छु। त्यसले गर्दा प्रत्येक व्यक्तिले आफ्नो आफू अनुशासनमा बस्ने कुरा, विषयवस्तुमा इन्फर्म डिबेट गर्ने कुरा होइन, र आफूले राम्रोसँग अध्ययन गरेर मात्रै बोल्ने कुरा, किनकि तपाईँ बाहिर ल्याइसकेपछि त आइसक्यो त होइन। बोल्दाखेरि राम्रोसँग तयारी भएको छैन भने बरु त्यस दिन नबोल्नुहोस्, बोल्नै पर्छ भन्ने छैन। हरेक दिन धेरै बोल्दैमा जान्ने हुने पनि होइन, अथवा चाहिँ जनताले वाह भन्ने पनि होइन। तपाईँ गल्ती गर्नुभयो भने त त्यहीँबाट सिद्धियो त। त्यसले गर्दाखेरि तपाईँसँग 1 मिनट, 2 मिनट, 3 मिनट, 5 मिनट पाइन्छ, विशेष समय भने पनि 5 मिनटभन्दा बढी प्रायः पाइँदैन। त्यस्तो बेलामा तपाईँ बोल्दाखेरि गल्ती गर्नुभयो भने त बिग्रियो त। 5 मिनटको लागि बरु 5 दिन तयारी गर्नुहोस्, त्यस पछाडि मात्रै बोल्नुहोस्। जनतामा जाने कुरा चाहिँ गलत म्यासेज नजाओस् कहिले पनि, यसरी जानुपर्छ भन्ने कुरा हो। र अनुशासित हुने कुरा त सबभन्दा महत्त्वपूर्ण कुरा हो। अध्ययन गर्नुहोस्, रिसर्च गर्नुहोस्, रिसर्चको फाइन्डिङ्सको आधारमा जानुहोस्। कहिलेकाहीँ पार्टीका पोजिसन होला नि, तर त्यति हुँदाहुँदै पनि इस्यु चाहिँ रियालिटी के हो, कहाँनिर मुलुकको हित हुने हो, कहाँनिर चाहिँ कुन कुराले मुलुकको चाहिँ दीर्घकालीन अहित गर्छ भन्ने कुरामा ध्यान दिनुहोस्। किनकि कानुन बनिसके पछाडि एउटा कानुनले मुलुक, म कहिलेकाहीँ के भन्ने गर्छु भने तपाईँ जतिसुकै राम्रो चाहिँ गाडी किनिदियो भने पनि ड्राइभर गलत भयो भने त गाडी त भिरबाट जान्छ नि। कुनै न कुनै हिसाबले त हामी आज त ड्राइभरको भूमिकामा छौँ नि त। हामीले बनाएको एउटा गलत कानुनले यो मुलुकलाई चाहिँ बर्बाद पार्ने, ध्वस्त पार्नमा चाहिँ कन्ट्रिब्युसन गर्न सक्छ नि त। ती कुराहरू बहुत सतर्क भएर हेर्नुपर्छ भन्ने लाग्छ। सरकारलाई एकाउन्टेबल बनाउने जिम्मा पनि हो। विधायकी र गैर विधायकी दुईटै भूमिका हुन्छन् एउटा सांसदको। विधायकी भूमिका अन्तर्गत संविधान कानुन संशोधन गर्ने नीतिगत व्यवस्थासँग सम्बन्धित विषय हो। सरकार चाहिँ आफ्नै दलको हो भने पनि यदि गलत ट्र्याकमा छ भने ठिक भइरहेको छैन है भनेर प्रश्न उठाइराख्ने वातावरण बन्यो भने मात्रै त्यो सरकार सही ट्र्याकमा बस्छ। नभए चाहिँ अहिलेसम्म भएका कमजोरी त यही हो नि। भएका राजनीतिक नेतृत्वहरू जम्मै खराब आएको थिए भन्ने हो र होइन नि। ठुलै योगदान भएर आउनुभएको थियो, गरेर आउनुभयो नि त। तर हामी प्रश्न उठाउन सकेनौँ। र विधेयकको हकमा पनि त्यही हो। त्यही सरकारले ल्याएको विधेयक चाहिँ सरकारी चाहिँ सांसदहरू, त्यही पार्टीका सांसदहरूले चाहिँ संशोधन प्रस्ताव नराख्ने, किन नराख्ने भन्दा सरकारको विरोध गरे जस्तो हुन्छ भन्ने ठानिने। विपक्षी दलले पनि नराख्ने, दलका सांसदले पनि संशोधन प्रस्ताव नराख्ने, किन नराख्ने भन्दा सुन्दै सुनिन्न, बेकारमा बहुमत पनि छैन हाम्रो, किन राख्ने, बहसै हुँदैन भन्ने जुन अभ्यास थियो त्यसलाई तोडियो भने त पछिल्लो समयमा सङ्घ प्रदेश स्थानीय तहको अन्तर सम्बन्ध र समन्वय सम्बन्धी विधेयकमा लगभग 60% जस्तो संशोधन भएको छ र सत्तापक्ष प्रतिपक्ष सबैले संशोधन प्रस्ताव राख्नु भएको छ। भनेको त विधेयकलाई त समृद्ध बनाउन अगाडि के चाहिँ संसदीय अभ्यास गर्ने हो नि त, कसैको विरोध गरे वा समर्थन गरे कुरै होइन। यस्ता खालका अभ्यासहरूमा अलिक ध्यान दिनुपर्छ भन्ने लाग्छ मलाई। त्यसो गर्न सकियो भने संसदलाई लाइभली बनाउन सकिन्छ, जीवन्त बनाउन सकिन्छ। यसले मुलुकलाई चाहिँ भोलि दीर्घकालीन निकास दिनको निम्ति काम गर्न सक्छ। एउटा सांसद भोलिको निम्ति मन्त्री प्रधानमन्त्रीको निम्ति तयारी पनि त हो नि, त्यसले आफूलाई त्यसरी तयार गर्दै लाने पनि त विषय हो नि। संसदीय प्रणाली नै मान्दै जाने भन्ने त कुरा त त्यही हो नि। यसरी हेर्नुपर्छ भन्ने लाग्छ मलाई।
अबको 5 वर्ष हामीले यो संविधानको हकमा, कानुनको हकमा कस्तो कस्तो डिपार्चर गरिसकेका हुन्छौँ होला?
मलाई लाग्छ यो जुन जुन टेक्निकली हामी काम गर्नलाई अप्ठ्यारो परेका कुराहरूलाई अलि स्मुथ बनाएर लान्छौँ, सुन्दर घोडै बन्छ जस्तो लाग्छ मलाई धेरै हदसम्म।
ऊँट छोटिएर।
अघिको त्यो उँट छोटिएर सुन्दर सुन्दर घोडा जस्तो बन्छ। त्यो हुँदाखेरि चाहिँ छरितो खालको संविधानले चाहिँ धेरै ठाउँहरूमा निकास दिने गरी जान्छ होला भन्ने लाग्छ मलाई संविधानको हकमा। संविधान कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ जति पनि विधेयकहरूको उठान भएको छ धेरै हदसम्म चाहिँ हामी कहाँ कानुनको सङ्ख्या मात्रै बढी भएको छ क्या। जस्तो उदाहरणको निम्ति तपाईँलाई भनौँ, निर्वाचनसँग सम्बन्धित 73वटा कानुन थिए, पछि एकीकृत कानुन बनाएर चाहिँ म पनि त्यहाँ संलग्न थिएँ, एकीकृत कानुन बनाएर लगियो। एउटै विषयमा त्यत्रो धेरै कानुन हुन्छ भने एकजना वकिललाई त अध्ययन गर्न गाह्रो हुन्छ भनेपछि सर्वसाधारण मान्छेले कसरी थाहा पाउँछ, गाह्रो हुन्छ नि त। त्यसले गर्दा सरल खालको कानुन बनाउने हो, बरु चाहिँ अम्ब्रेला एक्टहरू बढी बनाउने, छाता ऐनहरू चाहिँ अलिक बढी बनाएर त्यो छाता ऐनले कभर चाहिँ धेरै गरोस् र जुन कम्पार्टमेन्टको रूपमा गएको छ नि, जस्तो तपाईँलाई एउटा उदाहरण दिन्छु, सडक बन्न थाल्यो, सडकले ठेकेदारले ठेक्का पाइसक्यो, त्यहाँ एउटा पोल हटाइदिने जिम्मा विद्युत प्राधिकरणको, त्यो अर्कै मन्त्रालयको जिम्मामा पर्छ, त्यसले हटाइदिन्न भने होला किनकि हाम्रो सेड्युल अनुसार गर्छौँ भन्छ। अनि वन मन्त्रालयको एउटा रुख छ त्यहाँ, रुख काट्दिन्न। यो खालको त्यही मुलुकको होइन र भने फरक फरक जान पर्ने, मेरो छुट्टै मन्त्रालयको अर्कै चिज हो, तिम्रो अर्कै चिज हो भन्ने कुरा त भएन नि त। यस्ता खालका कुराहरूलाई सल्टाउँदै सजिलै हुने गरी एउटाले अर्कोलाई चाहिँ कम्प्लिमेन्ट गर्ने गरी जान्छ होला भन्ने लाग्छ मलाई। यो चाहे त्यो लका कुरा हुन्, चाहे संविधानका कुरा हुन्, चाहे त्यसलाई सर्भिस डेलिभरीको विषय होस्, चाहे त्यो सर्भिस डेलिभरी दिने मेकानिजमको कुरा, इन्स्टिट्युसनल एरेन्जमेन्ट भन्छौँ हामी, संस्थागत संरचनाको कुरा होस्, यो अलि अलि सोलिड भएर जान्छ होला र त्यस पछाडि हाम्रो अभ्यास पनि कम्तीमा अलि अलिक निखारिएर जाला भन्ने लाग्छ मलाई।
हस्, एउटा अनुभवी, जिम्मेवार र सँगसँगै भुक्तभोगी सांसदका रूपमा यात्रा पहिलो हो, तर दल नयाँ भएका कारणले दलले अभिमान पाल्न सक्छ, अहङ्कार पाल्न सक्छ, तर त्यसलाई थिगार्ने जिम्मेवारी तपाईँको काँधमा छ। तपाईँको पार्टीले बुझेरै तपाईँलाई संविधान संशोधन बहसपत्र तयार गर्ने कार्यदलको सदस्यमा तपाईँलाई नियुक्त गरेर काम पनि प्रारम्भ गरिसकेको छ। तपाईँहरूलाई शुभकामना पनि।
धन्यवाद मलाई यो अवसर दिनुभयो। सम्पूर्ण नेपाली माझ यी मेरा कुराहरू, खास गरी अहिलेको संविधानको अहिले अन्यलको अवस्थामा चाहिँ कसरी जान्छ भन्ने कुरा मैले सेयर गर्ने जुन अवसर पाएँ त्यसको निम्ति सम्पूर्ण टीकाराम यात्रीज्यू र पुरै टिम र यो चाहिँ टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, हामीसँग हुनुहुन्थ्यो कपिलवस्तु क्षेत्र नम्बर 1बाट राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट प्रत्यक्ष रूपमा निर्वाचित सांसद मोहन आचार्य, जो भर्खरै मात्रै संविधान संशोधन बहसपत्र तयार गर्ने कार्यदलको सदस्यमा जिम्मेवारी सम्हालिसक्नु भएको छ।
धन्यवाद।
आजलाई अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।